नमस्कार है सम्पूर्णलाई।
नमस्कार नमस्कार।
नमस्कार।
ल दिपा हौ, क्या छ आरामै?
नमस्कार। ठिकै छ आमा।
ए कहाँबाट आएको नि सोध्दैन त, के भयो?
कहाँबाट आएको आमै?
माइती पुगेर आएको नि, वर्ष दिनमा बल्ल बल्ल माइती पुगेर आएको।
ओहो,
किन गएको भन्नु न?
किन गएको?
किन?
खासै काम त थिएन, ऊ बुढोको अनुहार हेर्दा हेर्दा दिक्क लागेर म त केही दिन फेरेस भएर आएको नि।
ए हो?
ए लु हाम्रो दयाङजी पनि आउनुभएको रहेछ, यता नानी मिरुना सन्चै हुनुहुन्छ?
हजुर।
मेरो घर त यहीँ हो, अब एकछिन आराम गरेर त जानु पर्यो त गफसप।
जो
लु नानी एकछिन यो मेरो थुम्से समाइदिनु
घरमा आराम गर्ने कि के गर्ने?
ए
त।
ए
गाह्रो छ, गाह्रो छ। आमामामा, हेत्तेरिका।
भारी रहेछ।
माइतीको कोसेली नि।
हात हजुर।
अब घरमा पुगेर अब यो कोसेली पनि कसलाई दिनु? छोरो स्कुल गइगयो, बुढोको दाँतै छैन, सेलरोटी खानु सक्दैन, बरु यतै तल बसेर खाउँ न त है कोसेली।
हुन्छ हुन्छ।
हुन्छ?
हुन्छ नि।
बसौँ बसौँ, तलै बसौँ, तलै बसौँ।
ल
लु बसे त, लु बसे त।
तलै बस्नु।
ए
प्लेटले त दिन्छ नि बस्न। ओके नो
प्लेटले त दिने रहेछ, माइकले दिएन झन्डै।
विशाल पनि तल बस्नु, माइतीबाट ल्याएको कोसेली।
ए म पनि तल बस्नु?
अब दिपाको राल चुइन थाल्छ, बोलाउनु किन आउनु तपाईँ पनि आउनु, आउनु।
म पनि सबैलाई पुग्छ के?
ल हो र।
किन नपुग्नु बिचरा, अब एकछिन सोफाले पनि आराम पाओस् न। ए हो, त्यत्रो डल्लपले थिच्दा थिच्दा सोफा पनि घाइते। ल तपाईँहरू पनि खानुहुने? पकाउरा जस्तो अनुहार लिएर त्यस्तो कुरा चाहिँ नगर्नु।
How sweet आमै,
पकौडा जस्तो अरे।
ल यी सेलरोटी कस्तो छ, कस्तो छ बनावट?
मिठो छ।
एकदम सप्रेको छ, प्लेटभन्दा ठुलो छ।
ल ए अनि यो त मेरो आफ्नो सोमखुट्टा, तपाईँलाई बनाउन आउँछ सेलरोटी?
धेरै राम्रो रहेछ।
मलाई अलिअलि।
अलिअलि बनाउनु पर्छ पछि माइती जाँदा। यो अन्डा पनि ल्याएको छु के।
ए
यो त म नखाने, म खाँदै अन्डा जस्तो भइसक्यो।
कस्तो तपाईँले नखाने भन्नुभएको, झन् अन्डा कुखुराले दिएकै थिएन दयाङ राईको लागि भनेर अन्डा कुखुराले दिएको, दिएकै थिएन कुखुराले अन्डा।
हो र?
एउटा त लिनु पर्यो त।
दयाजीको लागि भन्दा दियो।
अनि विशालको लागि पनि एउटा अन्डा पारिदेऊ भनेको त कुखुरा मानेन।
यहाँ बसेर हाँस्नु पनि मजा आउँदो रहेछ।
विशाल भण्डारीको लागि म सुली त दिन्न, अन्डा दिन्छु भन्यो कुखुराले। के गर्नु, त्यस्तो छ। लु खाउँ खाउँ खाउँ।
सके सके।
लु तपाईँ पनि।
म त भेजिटेरियन हो आमै, भेजिटेरियन हो।
हजुर
भेजिटेरियन
भेजिटेरियन?
भनेको तरकारी मात्रै खाने, माछामा।
ल मान्छे घाँस खाँदा नि यतिको मोटाउँछ भन्ने, किन ठुल्ठुलो जनावरहरू मोटाउँछ भनेको? It's okay, no problem. ल लिनु न, लिनु, कस्तो छ खानु त खानु, गफ पनि गर्दै गर्नु गफ।
मिठो छ। मैले अलि म चाख्छु मात्रै क्या आमा,
लु मैले चाहेँ है त।
मैले पनि अलिकति चाखेँ है आमा।
मेरो त फेभरेट हो।
बाँकी रह्यो भने दिउँला।
आँखामा सपना बेसरी, सेलरोटी खानुपर्छ यसरी,
कस्तो छ?
यसरी
दर्शकको माया पाएर पैसा हे कमाउनु बेसरी, आउला नि आउला नि कोसेली, आमैको एक थुन्केबाट सेलरोटी। ओहो
तपाईँ अलिकति यो तिन पाने लिनुहुन्थ्यो कि नि?
ल
क्यामेराको अगाडि त नलिउँ, भरै चिरी पार्नुपर्छ।
क्यामेरा उता फर्काउ न त।
ए आमै, म त उतै बसेर खान्छु, किन अडियन्सलाई पनि दिनु पर्यो नि त है।
यता आरामले बस्नु। हजुर हुन्छ हुन्छ। ल ल ल ल ल ल ल ल ल कान्छी, ल ल।
ल तपाईँहरूलाई पनि दिन्छु ल।
अनि के सुन्नु न, हाम्रो माइती गाउँतिर जम्मा तपाईँको फ्यानहरू नि बेसरी।
हजुर
तपाईँको माइती गाउँमा?
मेरो दाजुभाइहरू सबै फ्यान, अब सबै जिम जाने मान्छेले त यत्रो यत्रो पेट बनाएर बसेको छ। किन जिम नजानु भएको भनेको त दयाङको फ्यान रे। होइन, अब एउटा कुरा नि, अब छोरा मान्छेहरू त दयाङ राईको सबै फ्यान होइन। एकजना सँगै स्कुल पढेको केटीको पनि पेट ठुलो देख्छु, साथी पनि दयाङको फ्यान भनेर झ्याम मानेको प्रेग्नेन्ट रहेछ, हेर्नु त।
ए
अब ऊ हस्पिटल छ त्यस्तो। तपाईँ सबैले मन पराएको मान्छे हेर्नु होइन। हुनु त हाम्रो गाउँमा अब ठुल्ठुलो मोटी मोटी केटीहरू पनि छन्, अनि दिपाश्रीको फ्यान हो भनेको त होइन, त्यस्तो पनि छ। अनि तपाईँहरूको ट्रेलर हेरेँ, एकदम राम्रो लाग्यो त्यो कबड्डीको।
धन्यवाद।
अझै पनि बिहे भएको छैन है तपाईँको?
भएन त, अब के पो गर्नु?
तपाईँको फिल्म नचलुन्जेल बिहे हुँदै हुँदैन होला। फिल्म चाहिँ हेर्छु, एकदम राम्रो छ है, ट्रेलरै हेर्दा त त्यस्तो छ, कति राम्री नानी। खाऊ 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 खाऊ, डब्बा र खाऊ।
हस्
अनि फुलन्दे कति वर्ष पुग्यो?
फुलान्दे
बेला भएको छ भने यसो कुरा गरिहालौँ अहिले नै बुहारी।
होइन ठिकै छ उहाँ, होइन राम्री त राम्री नि त।
तपाईँ साह्रै राम्री हो भने 3 चोटि भन्नुभयो अनि बुहारी बनाउने कि
अब हाम्रो फुलन्दे फेरि त्यस्तो नराम्रो तपाईँभन्दा अगैबार छ। अब त्यो के त्यो नानीले।
सके सके।
अब म चाहिँ विशाल लाग्छु नि त है, माइतीबाट आएको।
हुन्छ नि आमा।
अब हेर्नु ल, त्यो राख्दै गर्नु भरे खाँदा हुन्छ कि लानु?
धेरै धेरै धन्यवाद माइतीबाट ल्याएर यो खुवाउनु भयो तपाईँले है त। हाम्रो
मिठो छ, मिठो छ।
हजुर
मिठो छ नि,
कहाँ किन्नु भएको?
मिठो छ एकदम,
भेटियो होइन त आमा।
आफैले बनाएको नि सैला
ए
मिठो छ।
मिठो छ। ल खाँदै गर्नु, म चाहिँ विशाल लाग्छु, एकछिन काम पनि छ।
हजुर,
यो पनि त्यहाँ राखिदिनु न त, यो पनि राखौँ।
अहिले पछि खाऊँ।
यो दयाङले छुको त मै खानु पर्यो। अहिले त्यसो भन्यो भने मिरुनाले छुको कुन भनेर केटाहरू अहिले भैँची गर्छ तल।
तल खोज्छन् होला केटाहरूले होइन।
तल खोज्छ दिपाले छु
त्यो सजनलाई चाहिँ दिँदै नदिनु है, अघि हात मिलाइसकेको छ है।
हो, हात त मिलायो त साँच्ची तपाईँको सेलरोटी कुन हात त धुको नि तपाईँले। लु उठाएर उठाएर फेरि माथि लगाइदिनु पर्यो।
ल लु लु आमा, साह्रै गाह्रो आमालाई।
लु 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 लु, ओहो, अघि खाएर अलिक हल्का भएछ।
ल ल धन्यवाद आमा,
धन्यवाद।
जिन्दगी पनि अन्डा र सेलरोटी बोकेरै जाने हो। ल मेरो घर यता हो, म लागेँ है।
ल धन्यवाद। ओके, अब हामी कार्य
अह अत्तेरिका काम गरेर खानु नसकिने रहेछ, भगवान्ले नसकेको काम गरेर आइयो।
ओहो हो, के काम गरेर आउनुभयो त आमा?
ए ल त स्वस्तिमा नानी हो त भाइहरू आउनु भएको रहेछ। नमस्कार है, म त दिपा होम सर्भिस गरेर आएको नि।
नमस्कार।
ल कस्तो हो होम सर्भिस?
आफ्नो ब्युटी पार्लर छ त्यहाँ छिमेकीको एउटा ऊ छोरीको बिहे रहेछ, अनि त्यो पार्लरको मान्छे अब उता फोन आयो कि, अनि रङ्ग्याउन गएको नि, अनि रङ्ग्याएर आएको नि।
हो र?
अब ब्युटिसियन एकछिन त गफ गरेर जानु पऱ्यो, घर चाहिँ मेरो यो हो, एकछिन आराम गरेर जानु पर्ला।
हुन्छ नि, सोफामा बसौँ, आराम गरौँ, गफ गरौँ अनि जाउँ, के हुन्छ र?
आइया बेहुली रङ्ग्याउन गएको होइन, बेहुली त केही न कामको, त्यो केटी त क्या धमर्धुस अनुहार त। त्यो बिहे भएको भोलिपल्ट बेहुलीले छोरला भन्ने डर हेर्नु है।
किन बेहुली बेहुला बनाइदिनु भयो क्या हो?
होइन बेहुली त अब केही न कामको अनुहार, तर कमसेकम मैले मेकअप सेकअप गरिदिएर राम्री त बनाइदिएको छु। अब भोलि मेकअप धोएपछि कोन त बेहुलीले के गर्छ भगवान् जानुन्। त्यति नराम्री पनि हुँदो रहेछ है केटीहरू। राम राम फेरि उसैको चाहिँ नक्कल झक्कल, ए राम्ररी मेकअप गर्दिनन्, शान्त नपाउनु के, अलिक सरसफाइ गर्नुपर्छ कि केटी मान्छे भएपछि होइन। त्यो के भन्छ यस्तोको उखाल्नु पर्ने, त्यो अन्डर आर्म्स वाक्स कि के, Under arms wax गर्नुपर्ने, कति दिन ननुहाएको सम्झिँदा राम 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 ननुहाएको त्यो त्यस्तो खालको बेहुली थियो हजुरको त।
wax.
अनि
अनि त्यो बेहुलीको हाई फेरि अब के भन्छ, अब उही चाहिँ नराम्रो, उसकै चाहिँ ढाँचा दिएर फेरि सास गनाउने क्या, सायद त्यो बुर्कुचीले खैनी खान्थ्यो कि क्या। यस्तो मेकअप गर्न मलाई गाह्रो भयो हेर्नु, ब्युटिसियन हुनु यस्तो गाह्रो छ गाह्रो छ। फेरि उसकै चाहिँ केही मिलाएको छैन, ओठ चाहिँ बरको पात जस्तो यस्तो परेको छ, उसकै चाहिँ फेरि पिपल पाते ओठ बनाइदिनु पर्ने रे।
हो,
त्यस्तो हुन्छ त। अनि
अनि अब तपाईँलाई कहाँ अनि स्वस्तिमा जस्तो सबै मिलेको दुलै पाउनुहुन्छ त तपाईँले? कहिले काहीँ त बिग्रेकोलाई नि त बनाउनु पऱ्यो नि त नि। अनि
ठिकै हो, उहाँ पनि मेरो मेकअप लगाइदिएको भए त झन् कति कस्तो राम्री हुन्थ्यो नि।
मेकअप आर्टिस्ट हो तपाईँ?
मेकअप आर्टिस्ट हो त, मेरो पार्लर छ खुर्सार त।
अनि आफू पनि मेकअप गर्ने गर्नु नि त नि कहिलेकाहीँ।
हजुर
आफू पनि मेकअप गर्ने गर्नु नि।
मारे
ल आफैले किन राम्रै देखिया छैन र?
मारो।
क्यामेरा कता छ? क्यामेरा अलि राम्रो खिच्नुहुन्छ, राम्रो देखिया छैन र दिपा हौ।
मुख पो यसो गरेर त यसो गर्ने हो त।
अनि छोडिदिनु, मेरो राम्रीको त आरिसले पनि भन्न सक्छ, हिरोइनहरू त हो होइन।
राम्री चाहिँ देखाएको छैन।
आगो आगो
अहिलेसम्म मलाई नराम्री भन्ने मान्छे त्यो जेलस भएकोहरूले मात्र हो, नत्र कसैले भनेको छैन। It's okay, no problem, I don't mind you small, you know. अनि के भनेदेखि अनि त्यो बिचरा पिपल पाते ओठ बनाइदिनु भन्छ, तपाईँले पत्याउनै भएको छैन।
स्मल
म त खतरा मेकअप आर्टिस्ट, पहिला पहिला भगवान्हरूको नि गरिदिन्थेँ,
ए
ए कसको कसो
थाहा छ। तर भगवान्हरूको चाहिँ गर्न साह्रै गाह्रो रहेछ क्या, त्यो देवी भगवान्को त 10वटा हात नङ पालिस लाउँदै दिनरात जाने, त्यस्तो भगवान्हरूको पत्याउनु भएन।
कता है?
तपाईँलाई थाहै छैन। अघि तपाईँ आएदेखि अर्पण थापाले तपाईँलाई हेरेको हेरे हुनुहुन्छ, त्यति मन पराउनु भएको छ उहाँले।
एउटा मेहेन्दी ल्याइदिनु पर्थ्यो त बिर्सेछु। र अर्को कुरा के भन्छ, त्यो बेहुलीकै कुरा गरौँ न है आजैको कुरा। अनि त्यो बेहुलीको त यहाँ जुङ्गा त हल्का थ्रेडिङ गर्नुपर्ने, यस्तोमा के पो आउँछ त्यो के दारी भन्छ हौ?
दारी, बोके दारी,
इस केटा मान्छेको पो बोके दारी, केटी मान्छेको त बाख्रे दारी नि।
अनि
त्यो बाख्रे दारी पनि उठाइदिनु पर्ने त्यस्तो खालको बेहुली थियो। त्यस्तो बेहुलीको फेला पऱ्यो, के गर्नु, ब्युटिसियन हुनु साह्रै गाह्रो छ। मेकअप आर्टिस्ट भन्दा नपत्याउनु भएको तपाईँहरू, म खतरा गरिदिने मान्छे हो नि, म जनावरहरूको पनि गरिदिन्छु,
हो र? कुन कुन जनावरको गरेको छ?
जनावरहरूको पनि गरिदिन्छु भन्दाको पछाडिबाट दिपा दिदीलाई हेर्नुभयो। त्यस्तो होइन, रियल कुरा के, जनावरहरूको नि म मेकअप गरिदिन्छु, तर अलिकति मिस्टेक चाहिँ कहाँ भयो, बाँदरको मेकअप गरिदिएको थिएँ होइन, लिपस्टिक चाहिँ उल्टो ठाउँमा लगाइदिएछ, मिस्टेक भयो त्यति मात्र होइन। म सबैको मेकअप चाहिँ गर्दिनँ, खतरा मेकअप आर्टिस्ट हो नि म। लिपस्टिक
भयो।
लिपस्टिक चाहिँ उल्टो।
मान्छेकै गर्नु तपाईँ त, मान्छेकै मेकअप गर्नु, जनावरको नगर्नु।
हजुर होइन, आफूलाई अब एक्सपिरियन्स मान्छे सबैलाई अब नराम्रो।
अनि त्यो लिपस्टिक अरूलाई नलगाइदिनु नि, त्यो लिपस्टिक अरूलाई नलगाइदिनु नि, फेरि बाँदरले लगाइदिएको लिपस्टिक
हजुर लगाइदिन्न हौ, नडराउनु तपाईँ।
अलिक डेन्जर रहेछ, हुँदैन रहेछ।
अनि केही छैन, हजुर त चिसो मान्छेको प्रमोसनको लागि आउनु भएको छ होइन, अनि हजुरको त आफ्नै हस्बेन्ड पनि हिरो, अनि किन अरू हिरोसँग त नि फेरि
चेन्ज गर्दै गर्नु पऱ्यो नि कहिले काहीँ।
चेन्ज गर्दै गर्नुपर्ने। ए अनि अब दुई दुईजना घरमा होइन सेलिब्रेटी आर्टिस्ट, अनि सँगै काम पनि गर्नुहुन्छ नि एउटै पर्दामा पनि।
गर्नु भएको छ त म्युजिक भिडियोहरू?
अनि रेट चाहिँ कसको धेर छ,
कसको होला गेस गर्नु त यसो?
कसको होला दिपा? निश्चलको के हो, उहाँको चाहिँ रेट धेर होला त,
रेट भन्न मिल्दैन, म कहाँ भन्न मिल्छ त?
भन्न मिल्दैन। ब्युटिसियनको ऊ बाहना गरेर त्यही चाहिँ सोध्नु आएको होइन, झन् एउटा काम दिनु पर्यो भनेर।
जो सस्तो छ त्यहीसँग काम गर्ने हो तपाईँ?
लु अब म निस्किन्छु है अर्पणजी, खुसी। तपाईँ के खैनी खानु भएको छ कि बोल्दै नहुने हो कसो?
खैनी चुरोट खान्छौ कि
तपाईँ ब्युटी पार्लरबाट अरूको मेकअप गरेर आए भन्नुभयो, अनि मलाई चाहिँ तपाईँ आफै आफ्नै मेकअप गरेर आउनु भएको जस्तो लाग्यो। म हेरे हेरे भयो कि।
ए आँखा आँखा
अब यो चाहिँ तपाईँले बाँदरलाई लिस्टमा लगाइदिनु भयो, भयो त अब।
सक्यो अब।
त्यति राम्रो देखिया छु।
गजब।
अनि स्वस्तिमा र ममा को राम्रो देखाएको छ? न दाजु भन्नु, स्वस्तिमा र ममा को राम्रो देखाएको छ?
हजुर, अब कहाँ स्वास्थ्यमा कहाँ तपाईँ, अब कहाँ कुरै मिलेन नि।
बेकारमा चिसो मान्छेमा खेलाउँछ, तातो मान्छे हो उहाँ। ल अब म निस्किन्छु ल दिपा, अर्कोचोटि पनि फेरि उता अर्को घरमा पनि जानु।
हट हट,
बाई स्वस्तिमाजी।
त्यो मेकअप चाहिँ राम्ररी गरिदिनु है आमै।
हजुर
हो, त्यो बाँदरको चाहिँ गलत ठाउँमा मेकअप
त्यो बाँदरको लगाइदिएको लिपस्टिक त हामीलाई नलगाउनु नि फेरि।
लुगा चाहिँ मिलाएर लाउने नि कुन दिन फेरि यहाँ अल्झेर आत्महत्या होला कतै चटक्कै घाँटीमा। ल बाई। विशाल आरामबाट गर्ने आज त्यो डाइनामिक च्याम्पियन भन्नुभयो, कसले जित्यो आज?
हजुर। ए वाइवाई डाइनामाइट, वाइवाई डाइनामाइट जित्नेहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ आज अघि कम्पिटिसन गरेको थियौँ नि त बाहिर हामीले, तपाईँ जानु भएन खान?
त्यो के को जानु, म त दिपाश्री जान्छ, उसैले खप्ल्याकै खाइजान्छ भनेर नगएको। अब उहाँ गयो भने त म जित्दिनँ।
हो र? ए त्यो अघि एक आरी वाइवाई डाइनामाइट कहाँ हरायो भनेको दिदीले हो
कसले जितेछ त आज?
होइन, आहा, यो आमैले हो।
होइन? आमैले हो?
मैले त मरेर गएँ, मरेर यति एक कचौरा मात्रै खाएको, पिरो भएर त्यो पनि राल सिग्यान भएर आमामामामा लास्टै पिरो, बडा लास्टै स्वादिष्ट पनि।
अलराइट आमा,
तपाईँले खानु भएन?
म त खाइरहेको हुन्छु। मलाई त यति वाइवाई डाइनामाइट खुवाइरहनु भएको छ, त्यही भएर त म बोलेको बोलेको गर्छु नि त आमा।
लास्टै स्वादिष्ट। त अनि जित्नु चाहिँ कसले जितेछ भने इन्ट्रेस्टिङ गेम पनि हुँदै थियो, अलिक बिजी भएर।
ल दुईवटा विनर हुनुहुन्छ क्या, एउटा महिला एउटा पुरुष। पहिला कोसँग कुरा गर्ने ल भन्नुहोस्।
I like पुरुष।
ल पुरुषतर्फको विनर एकचोटि उठिदिनुहोस् त कृपया। भनेपछि वाइवाई डाइनामाइट खाइयो होइन त? पहिला उहाँको नाम सोधौँ आमा।
सोधौँ न के नाम कान्छ?
मेरो नाम प्रकाश महरा हो।
अनि तपाईँ केटा भनेर मौका पर्ने नि, सिधै कान्छा भनेर हुन्छ त नि, होइन?
होइन, माया पिरिममा कान्छा कान्छी कस्तो मान्छे हौ। अनि जित्नु भरे मान्छे त यत्रो छ त, कहाँ गएछ त्यत्रो चाउ चाउ त? च्यालेन्जमा त एक बटुका थियो होइन त, पेट त अनि सिलिम छ त खोइ त बिचरा।
हजुर, Alright.
Anyway congratulation. अनि कति सेकेन्डमा खाइजानु भयो त कान्छा?
25 सेकेन्डमा।
25 सेकेन्डमा?
25 सेकेन्डमा
25 सेकेन्ड।
भनेपछि बिहान घरमा भात खानु भएको थिएन क्या हो?
खाएको थिएँ,
थिएन होला कन्फर्म।
खाएर
आज डाइनामाइट खान्छु भनेर हिजैदेखि व्रत हो जस्तो लाग्यो आमा।
होइन, केटोको नाक पनि ठुलो रहेछ, नाकको दुलो भएर पनि गयो कि क्या? चुच्चे चुच्चे रहेछौ हौला पक्कै बाहुने।
एकदम ह्यान्डसम के, एकदम ह्यान्डसम के त। कङ्ग्रेचुलेसन। अनि उहाँलाई के छ व्यवस्था, नत्र मै दिइदिन्छु त फेरि केही पुरस्कार।
दिपा दिदीको तर्फबाट वाइवाई डाइनामाइट हामीसँग छ, यतापट्टि आएर आफ्नो पुरस्कार लिनु होला।
यो डाइनामाइट थाम्न त सक्नुहुन्छ, भाँचिन्छ होला केटो कति पातलो।
तपाईँ पनि गएर सहयोग गरिदिनु नि त आमा एकचोटि, ल ल सहयोग गरिदिउँ उहाँलाई।
आउनु प्रकाशजी, तल आउनु।
आउनु न, पुरस्कार पाएपछि कति ढिलो।
ल हेर्नु त, फुलन्देको आमाले छोना पनि भ्याए। ल
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
यो आमैलाई नसकिने भयो।
के त सिलिम रहेछ यार, ओ my God, कस्तो ह्यान्डसम।
फुलन्देको बा कता गयो हौ? धेरै दिन भयो कि क्या हो भेट नभएको?
छोडिदिउँ न थोत्रे बुढोको कुरै नगरौँ अब।
अनि बिचरा भर्खरको कलिलो मान्छेलाई त्यस्तो गर्नुहुन्छ र होइन?
हजुर ठिकै छ, म पनि त कुन चाहिँ छिप्प र ड्रेस पो त्यस्तो, नत्र त स्विट 16 हो नि त I'm also. अब लेडिजतर्फ कसले जित्नु भएको छ त? अब म नगएको कसको?
लेडिज तर्फमा को विजेता एकचोटि उठिदिनु होला कृपया।
कहाँ हुनुहुन्छ?
को?
ए
ए दुईजना सँगै हो ल। सबैभन्दा पहिला के गरौँ आमा, उहाँको नाम सोधौँ।
हजुर नाम सोधौँ न, अनि कङ्ग्रेचुलेसन भनौँ तपाईँलाई, कङ्ग्रेचुलेसन।
खास मैले यो युट्युबमा चाहिँ हेर्थेँ, यो प्रत्यक्ष देख्न पाएको थिइनँ, आज देख्न पाएँ, खुसी लाग्यो। युट्युबमा भन्दा यहाँ एकदम फरक राम्रो हुँदो रहेछ, रमाइलो लाग्यो सर।
रमाइलो लाग्यो तपाईँलाई?
अनि त्यसपछि यो प्रतिस्पर्धा खाने पनि मलाई थाहा थिएन, आज एउटा खेल हो, खाँदै जाँदा अब खाइयो, पिरो भन्नेको तातो भन्ने त त्यस्तै हो सर।
कति सेकेन्डमा सक्नुभयो तपाईँले?
मैले 1 सेकेन्ड कति मिनट हो त्यो चाहिँ थाहा 1 मिनट सर, सरी, 1 मिनटमा,
एक मिनट, एक मिनट। त्यो एक सेकेन्डमा भनेको चाहिँ यो पुरा विश्वमा खान सक्ने मान्छे एकजना दिपा दिदी मात्रै हो।
1 मिनट
एक सेकेन्डमा ढ्याक्कै,
होइन सर, 1 मिनटमा सर मेरो।
मार्यो मार्यो।
एक मिनटमा।
हजुर
अल राइट, हजुरको नाम एकचोटि।
1 मिनट कति सेकेन्ड?
1 सेकेन्ड।
एक मिनट एक सेकेन्ड।
हजुर।
ए भनेपछि उहाँ पनि पोलिटिसियन जस्तै जस्तै हुनुहुँदो रहेछ, अगाडिको एक मिनट हटाउने बानी रहेछ। ओके, हजुरको नाम एकचोटि।
सुजिता महरा सर मेरो।
अनि पहिलोचोटि खानु भएको त्यो डाइनामिक कस्तो थियो?
होइन, आफ्नो घरमा त बनाएर खाइन्थ्यो, तर यहाँको स्वाद चाहिँ छुट्टै अलिक पिरो
अनि घरको त अब ढिलो गरेर होला नि सिद्धिन्छ भनेर। यो घरमा पनि छिट्टै हो त्यस्तै
होइन, त्यस्तो त यहाँ अलिक छिटो।
होइन?
अल राइट, तपाईँलाई पनि धेरै धेरै बधाई छ। अरू केही भन्नु छ त आमा उहाँहरूलाई?
केही भन्न छैन। अब उहाँहरू अब यहाँ अब 1 मिनट 1 सेकेन्डमा खाइसक्नुभयो, अब यो एक प्याकेट दिन्छन्, अब त्यो चाहिँ हामी मिलेर खाउँला होइन। अब हाम्रो दिपाश्री दिदीबाटै अब हस्तान्तरण हुन्छ होला। ल आउनुहोस् अगाडि।
केटा मान्छेले पाउँदा चाहिँ आफू गएर सँगसँगै दिलाउने, अनि उसले पाउँदा चाहिँ आउनुहोस् तपाईँ दिपा दिदीबाटै लिनुहोस्, जानुपर्छ।
Not fair, not fair, यही आउनु पर्यो फुलन्देको आमा।
आरिस लागेको भने जानु नि त बहिनीलाई सघाउनु, तपाईँ
होइन तपाईँ जानु न, आमा जस्तो मान्छे।
पर्दैन मेरो।
ल सुजिता बहिनी, ल धेरै धेरै धन्यवाद, बधाई।
ल म एकछिन र जान्छु। ल कङ्ग्रेचुलेसन हाम्रो सुजिता बहिनीलाई पनि।
आहा, अल राइट, धेरै धेरै बधाई छ। अनि तपाईँले हामीलाई
हस् हस्।
अनि
हरेक हप्ता हेर्नु हुँदो रहेछ, यस्तै माया गरिराख्नु होला है त सुजिताजी।
उता पनि भाइको पोको छ त, त्यो चाहिँ के को पोको?
उहाँले एपिसोड 1मै जितेको थियो जोक भनेर।
खोइ माइक ल्याउनु त, कसरी जिन्तेछ म सोध्छु।
कसरी जितेछ अरे?
अनि नाम के हो कान्छा?
मेरो नाम चाहिँ रूपेश गौतम हो।
यो चाहिँ के भएर जित्नु भएको?
मैले चाहिँ नि हाम्रो केदार घिमिरे माग्ने बुढाको क्यारिकेचर गरेर दिपाश्री निरौला साह्रै राम्री भनेको थिएँ, त्यसैले हजुर पनि साह्रै राम्री।
म त चाउचाउ दिन्न, मलाई राम्री भन्नुभयो। म पनि दिपाश्रीलाई राम्री भन्दा यो चाउचाउ दिनुभएको छ, म पनि दिन्छु, कुच त दिन्छु म।
कुछ त
के दिने?
ए कसै
या राम्री भनेको होला भाइ, यता चाहिँ निधारमा फोरेर हेर्नु त, यस्तो अन्डा हान्दाखेरि तुरुरु चुयो भने काँचो छ त पक्कै भएर भने त ऊ पाकेकै हुन्छ नि।
काँचो कि उसिनेको? ए हस् हस्, धन्यवाद।
ल बधाई छ, ल बधाई छ।
ल
अर्को चाहिँ यस्तै अगाडि जोक्स हामीलाई नि सुनाउँदै गर्नु, यस्तो जित्दै गर्नु, आफ्नै हो।
अझै बाँकी छ,
ल यता अब यता यो बहिनी चाहिँ साह्रै बेसरी हाँस्नु। के नाम कान्छी?
सोफिया कार्की।
ल लिबिस्टिबी ए कान्छी अलिक कडा बोल्नु पर्यो, उठेर बोल्नु।
उठेर सोफिया कार्की।
अनि बेसरी अघिदेखि हाम्रो अब तपाईँ सधैँ आउनुहुन्छ, साथ दिनुहुन्छ, बेसरी हाँस्नुहुन्छ। यो विशालले जबरजस्ती हाँस्नु भन्नुभएको छ, केटाहरूले हँसाउँछ यहाँ।
होइन, हँसाएरै हाँसेको, विशेष तपाईँले र सबैले हँसाएरै हाँसेको।
अन्डाको लोभले तपाईँले हँसाउनु के गर्नु र, अन्डाको लोभले मैले हँसाएर यतिको फुर्काएपछि त एउटा त दिनु पर्यो नि।
दिनै पर्यो, दिनै पर्यो।
अन्डा पनि किचेर सेतो भएको।
ए मैले छिर्नु पर्ला जस्तो त यार।
ल्याउ न, ल्याउ न, ल अन्डा यो सम्हालेर खानु। के छ कान्छा नि? के हो पिलो निस्क्यो? के छ कान्छा भनेको पिलो निस्केर त घर घर बसाइ त ठिक छ नि, तपाईँको आफ्नो पर्सनल सोफा ठिक छ? ए ठिक छ, त्यसो भए ल। अब खै त्यो कुरा गर्नु र जम्मैजना आफ्नै चिनजानको भाइ बहिनीहरू। अनि हजुरको शुभ नाम?
मेरो हरिशरण कार्की।
हरिशरण क्याङ?
हरिशरण कार्की।
ए कार्की। अनि के छ अनि कार्की दाइ?
हजुर हजुर हजुर, ठिक छ हजुर।
अनि आराम हुनुहुन्छ?
हजुरलाई के छ हालखबर?
मेरो झक्का तपाईँलाई देखेपछि झनै कति हँसिलो हो क्या तपाईँ।
हजुरले हँसाएपछि हँसिलो हुनु पऱ्यो नि।
एनिवे, are you married? हजुर बिहे भयो?
हजुर हजुर, भइसक्यो, के गर्ने, विडम्बना।
How many बच्चा?
Two son.
Two son? Naughty boy. Any planning another one for another one?
No no.
अब भयो, अब खोइ अन्डा त दुईटा बाँकी रह्यो, यो त अब लानुपर्छ।
म चाहिँ खाँदिनँ है दिदी।
हजुर,
सुन्नु न, त्यो केटा मान्छेलाई चाहिँ ठर्की भन्छ होइन, आमा जस्तोलाई चाहिँ के भन्छ हौ?
सेक्सी।
ल फुलन्देको आमा धेरै धेरै धन्यवाद। यो माइक पनि पछाडि लगेर दिनु होला हाम्रो प्रोडक्सन, गरिब प्रोडक्सनलाई। Thank you so much.
welcome so much. Bye bye guys, रमाइलो भयो, रमाइलो भयो। अन्डा पाएपछि त रमाइलो भइहाल्छ।
आमै, विशालजी डाइटमा हुनुहुन्छ र अन्डा दिनु न त।
हजुर, बोल्नै मन लागेको छ नि। तपाईँ चाहिँ के टी सर्टमा नि टाई लाएर आउनु भएको त नि यस्तो,
अब के गर्नु अब यो,
त्यो पनि टाई पनि बाङ्गो न बाङ्गो। What happen?
अब सिधा लगाइदिने केटो छैन।
म केही बोलिनँ, मैले बोलेँ भने फेरि धेरै निस्किन्छ। ल बाई बाई।
होइन आज आमाको
बाई बाई आमै।
वेल, आज हाम्रो फुलन्देको आमा अर्कै मुडमा हुनुहुन्थ्यो।
गर्मी पनि के साह्रो गएको थिएँ, नुहाउँ भने धारामा पानी छैन, अर्को धार मिचिदिने मान्छे छैन, समस्या छ। गर्मी पनि के साह्रो।
अनि फुलन्देको बा कहाँ जानुभयो त? ढाड मिच दिनुहुन्थ्यो त उहाँले अनि।
फुलेन्देको बाउलाई त गेट आउट गरिदिएको मैले। ल
आज बुद्धिलाई देखेर होला।
लौ किन नि, किन गेट आउट गरिदिएको त बालाई?
त्यत्तिकै बुद्धि आउँदैछ भन्ने हल्ला सुनेर।
तर बुढी भइसकेछौ त।
ल
त्यही त, अब चारचोटि भेट हुँदैछ, चारचोटिमै बुढी भयो होला नि होइन? राम्रै आउनु आज त यता मास्तिरै गफ गरौँ।
ल जा
फुलेन्देको बाउ पनि छैन।
ल।
के गरौँ त म?
अनि बुद्धिजी त शिल्पाजीलाई लिएर आउनु भएछ अनि शिल्पाजीलाई लिएर आउनु भएको छ नि त।
हजुर, त्यसो भए म तल आउन मै झर्नु पर्यो तल, कसको के के हुन्छ।
हो त,
म मात्र कति तल झर्नु, कहिले त गेस्टहरू माथि आयो नि हुने त नि। बुढी मान्छे भर्याङमा ओहोर दोहोर गर्दा गर्दा थाकिसके।
अलि बिस्तारै है आमा, ढाड खुस्केला झरेर फेरि चिप्लियो भने त ढाड खुस्किन्छ नि।
हजुर, यहाँबाट लड्यो भने त धार मात्र नै के के खुस्किन्छ। आइ आइ आइ, लु नमस्कार है तिनैजना।
ल है,
नमस्कार है, नमस्कार।
नमस्कार।
त फिल्मको प्रमोसनमा आउनुभएछ, अल the best. त फिल्मको नाम के परे कान्छ? ओ लाइम एले के रहेछ त्यसको?
लाइफ इन एलए
लाइफ इन
ए त्यसको मतलब चाहिँ के हो अनि बुद्धि त्यो?
लाइफ भने जीवन भयो, इन भने मा, एले भने ल।
लु एकदम फिल्म राम्रो छ, चलो शुभकामना। शिल्पा नि आराम हुनुहुन्छ?
हजुर आरामै छु।
एकछिन उठ्नु त। पहिला त सानो थियो, यो बढ्या हो कि तन्क्या हो, यति अग्लो आएको कति छिटो हो मान्छे।
होइन, अलिकति हिल, अलिकति अल्गो लाग्यो
अनि मलाई त बिर्सी जानुभयो होला नि।
हो र।
मैले पहिला सानोमा मैले जामा दिएको थियो, बिर्सिनु भयो होला नि।
आमालाई त अब तपाईँलाई टिभी
त्यही सानो जामा तन्केर लामो
तन्केर यति लामो भएको।
हुन त सानोको के कुरा याद गर्नु नि, हिजो अस्ति पप्पी दिएको ऊ बुद्धिले बिर्सिसक्यो सानोको। लु बस्नु बस्नु आमै नि, लु मलाई ठाउँ छोडिदिनु भएको।
हो नि, मैले अघि नै तपाईँ आउनुभन्दा अगाडि आमाको माया लाग्यो नि।
आइ बिहेको सिजन चल्दैछ, के छ विचार हो?
मेरै नै
ल।
चार चारचोटि सोमै भेट भइसक्यो।
विचार त दिनमा 15 चोटि गरिन्छ कि, तर खै केही मिल्दैन, के मिल्दैन।
त्यस्तै हुन्छ कि त फिल्म खेल्नेको बिहे नहुने कि फिल्म बनाउनेहरूको बिहे नहुने रहेछ। प्रब्लम त यतै छ। हामी काम नहुने मात्रै जति बेला नि बिहे गर्न मन लाग्ने, के मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो? ए के गर्नु अब त्यस्तै हाम्रो बुद्धिसँग त हाम्रो सोमै चारचोटि भेट भइसक्यो।
के गर्नु भनेर पछाडि पछाडि नफर्किनु न, अगाडि हो यस्तै।
खास कुरा चाहिँ के भने म छर्लङ्ग बनाउन खोज्दैछु कि अब चारचोटि त सोमै भेट भइसक्यो हाम्रो दुईजनाको होइन। फुलेन्देको बाउले आँखा लगाइसक्यो, बुद्धि र तिमी बिच के छ भन्छ, फुटे आँखा उसले चाहिँ लाउने होइन,
ए
आँखा नलाउने कमसेकम डाइरेक्ट हातै लाउँदा हुन्छ क्या आफ्नै त।
ए
हात पनि लाउँथ्यो तर मेकअपै पोतेपछि त बा जस्तो देखिन्छ कि भनेर।
छैन, बिहानभरि 25 रुपियाँको बिलेट युज गरेको छु, त्यस्तो देखिँदैन। अनि अर्को कुरा अब फुलन्देको बाउले त्यस्तो शङ्का गरिरहेको, गर्मी महिना छ, यसो अहिले रोमान्टिक कुरा गरौँ, हामी कोल्ड ड्रिङ्क खान जाऊँ आज तपाईँ र म।
जाउँ
कोल्ड ड्रिङ्क?
त्यो हुन्छ नि एउटै गिलासमा दुईवटा पाइप लाउने,
ए
तपाईँ र म तान्ने हो, तपाईँको नाकले मेरो नाक छुँदा त ओहो।
कहाँ जाने त, कहाँ जाने ठाउँ?
हजुर, अलि अग्लै ठाउँमा जानुपर्छ हामी जस्तो होचो मान्छे त।
त्यत्रो अग्लो ठाउँमा घुम्न त पछाडि हो भने त।
ए भगवान्, त्यो लिप्टी के भन्छ नि बाकसमा सरेर लान्छ त, के भयो के को टेन्सन। ए अनि नि तपाईँहरूको फिल्म अब कहिले पो रिलिज?
अब शुक्रबार, यो शुक्रबार।
तपाईँको पहिलो फिल्म हो तपाईँले प्रड्युस गर्नुभएको?
हजुर।
सेकेन्डमा चाहिँ मलाई पनि लिनु है।
ए हुन्छ, उतै आउनुपर्छ है अमेरिका।
हुन्छ? फेरि यस्तो बुढी मान्छेलाई के लिनु भन्नुहुन्छ होला, मलाई टाइटानिक जस्तो हलिउड फिल्ममा त मलाई अफर आएको हो, तर स्टोरी मन परेन, त्यो जहाज डुब्ने रहेछ के, त्यही भएर त्यो जहाज नडुब्ने भए त सिधै खेल्थेँ म।
ल हो र,
तर अर्को पटक चाहिँ तपाईँलाई कन्फर्म छ, किनभने 2 in 1 हुने भयो होइन, मिलेर छ भनेर।
अनि त्यो अर्को कुरा के, त्यो टाइटानिकमा चाहिँ तपाईँ र मै खेलौँ कि भनेको होइन?
खै त पोज हेरौँ न त्यो एकचोटि।
हजुर,
टाइटानिक पोज, Titanic pose.
टाइटानिकको पोज एकचोटि।
त्यो पोच त दिउँला कि, तर त्यो टाइटानिक पोचमा अब टाइटानिक फिल्म हामी दुईजना खेल्दा त अब समुद्रमा जहाज डुब्ने रहेछ, तपाईँ र म सानो गाँठीको मान्छे, हामीलाई निल्नलाई त ऊ गइ चाहिँदैन, गङ्गताले चपाउँछ भन्यो। अब के गर्नु, तर अब हाम्रो हुन्छ टाइटानिक पोच।
ल एउटा गर त, ल ल म्युजिक म्युजिक
लो है,
ल कस्तो रे?
म्युजिक।
तपाईँ पछाडि हो कि म पछाडि?
होइन केटी अगाडि केटा पछाडि हो, केटी अगाडि केटा पछाडि हो।
तपाईँ त सोको डाइरेक्टर हो, टाइटानिकको त होइन नि, के साह्रो जान्नु भएको
मार्यो।
हेरेको त छु नि त हौ।
ल
अनि
होइन, मिलाएर जो अगाडि जो पछाडि गरे पनि हुन्छ।
कस हो, जो मान्छे अगाडि हुनु पर्थ्यो।
खै फोटो खिच्नु पर्यो, फोटो।
हाम्रो
ल ल हेर आमा काम्नु भएको।
ल आमा फोटो खिच्नु, फोटो।
ए
भुँडी ठुलोले गर्दा पोचै बिग्रियो, अलिक सिक्स प्याक बनाउँ भयो, धेर पोच नहानु है भरे हाम्रो अर्को फिल्ममा उहाँ राजाले खेलाइसिन्छ त अर्को फिल्ममा। अनि तपाईँको चाहिँ कति औँ फिल्म हो नानी?
यो चाहिँ मेरो पाँचौँ फिल्म।
पाँचौँ फिल्म।
हजुर।
अलिक राम्ररी राम्ररी अलिक राम्रो राम्रो फिल्महरू खेल्नु, त्यो यत्रै त झुम्का नलाउनु, कान तन्केर लामो होला। फिल्ममा त अझै कति काम गर्दा झन् राम्री न राम्री। अनि हामी चाहिँ अब कोल्ड ड्रिङ्क खान नजानु,
जाने
अब तपाईँ
जाने मात्र भन्छ, लोभी साह्रै, पैसा त म तिरिहाल्थेँ नि होइन, कहिले केही खुवाएको होइन, केही आउँदाखेरि पनि केही ल्याइदिने होइन, ठुक्क मेरो।
हो त। अब आमा तपाईँ अब यहाँ यतापट्टि एनआरएन हुँदा हुँदै बुद्धि दाईतिर लागे लागे हुनुहुन्छ, यता हेर्नु न डलरै डलर।
मलाई त खेलाउनु है त्यो सेकेन्ड LML 2 कि के रे, लाइभ LML 2मा। म त फेरि खतरा मान्छे, डान्समा पनि खतरा, त्यो हुन्छ नि त्यो इङ्ग्लिस फिल्मको त्यो साकिराले गाएको गीत कुन पो, सानीमा सानीमा ओ ओ वाका वाका, त्यो गीतमा त मलाई अफर आएको, म त खतरा, फेरि त्यो हट डान्सर पनि हो क्या म।
हुन्छ।
ए
सानीमा सानीमा ओ ओ वाका वाका ओ ओ सानीमा सानीमा ओ ओ दक्षिण साउथ अफ्रिका भन्छ त्यो गीत।
हो
ए आमै बिहे गर्नुभन्दा अगाडि नै वाक्क वाक्क के गरे त्यो?
त्यही त,
हाम्रो त भाग्य छ वाक्क वाक्क गर्ने, कसैको छैन। अब
आमाको ठुलो चुनौती आयो दिपा दिदीलाई। अब
कुन त बिहेको सिजन छ, लु अब म लाग्छु है। फेरि अब जति रोमान्स गरे पनि हाम्रो हनिमुनभित्रै हुन्छ बुढोसँग। ल अब जान्छु ल बुद्धि।
ल ल म आउला नि त अहिले।
जाने
ला
आउँछ रे बुद्धि। के के बनाइराखौँ खानेकुरा?
त्यो जुस सुस बनाइराख्नु न, खानेकुरा त परेन।
के को जुस? रक्सी खाने हो नि।
त्यो भन्न भएन नि त सिधै।
जे पनि सपिङ गर्ने चाहिँ को हो?
विशाल, विशाल, ए आइसक्नु भएछ त गेस्टहरू त।
ए हजुर हजुर आमा। हो त। अनि
त्यहाँ सोध्नु त त्यो यसो हिर्काउने लिएर आएको छ कि छैन?
हिर्काउने हिर्काउने छैन, ल्याउनु भएको राखेर आउनु भएको छ।
त्यो बलहरू केही पनि ल्याउनु भएको छैन नि?
छैन नि छैन।
टेन्सन लाग्छ, कुनै बेला हानी पठाउँछ र आँखामा लाग्छ। हाम्रो
ल खादा लि होरी पो, खादा लि होरी।
हजुर, म त ल्याउँछु त, अब के गर्नु, संस्कार सानैदेखि सिकेको।
उहाँको परिचय दिन मन लाग्यो मलाई। जस्तो तपाईँहरूको टिमको फिनिसर करण केसी भएको जस्तै हाम्रो यो कमेडी क्लबको फिनिसर चाहिँ उहाँ हो।
ल
उहाँले अन्त्यमा आएर फिनिस गर्नुहुन्छ।
के गर्नु त केटाहरूले हँसाए पनि उमेरको हिसाबले फिनिस त मैले हानिदिनु पर्ने होइन।
हान्नु पर्यो।
लु टाउको पनि कत्रो आमामा झन्
मलाई पनि पो छ।
तपाईँलाई त अब तपाईँले के खेल्नु भएको छ र? उहाँहरू पो अब देशको लागि खेलिरहनु भएको छ होइन? ल स्वागत छ है कमेडी क्लबमा, एकदम स्वागत छ। ल एकदमै देशको लागि खेलिरहनु भएको छ, एकदम खुसी लाग्छ। देशको गहनाहरू हो, माया गर्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ।
पर्छ। ल आमा यहाँ बसेर कुरा गर्नुहोस् तपाईँ।
गहना सहना जेसुकै होस्, म त दारी हेरेर त्यतिकै माया गर्न मन लाग्छ नि एकदम
के हो आमा?
ल बसेर कुरा गर्नु आमा, ढाड साड दुख्ला, बुढी मान्छे।
एकदम।
ल बसिदिनुहोस्।
लु अब आउनुभयो होइन, यसो अलिकति राम्रो राम्रो पौष्टिक आहारहरू पनि ल्याउनु भनेको दुध सुध मन पर्थ्यो होला नि दुधहरू। दुध how milk English you don't know. त्यो दुध मन पर्थ्यो होला होइन मिल्क? के गर्नु, दुध ल्याइदिनु पऱ्यो। तातो तातो खेलाडीहरूले त इनर्जी ड्रिङ्क चाहिन्छ नि, दुध ल्याइदिनु पऱ्यो भनेको आज उहाँहरू आउनुभयो, भैँसी भोलि पर्सितिर मात्रै ब्याउनेवाला छ।
हो।
अब त्यस्तो भयो अर्कोचोटि आउँदा ल्याइदिन्छु। अनि एकदम आरामै हुनुहुन्छ तिनैजना।
एकदम एकदम।
म पनि एकदमै राम्रो प्लेयर हो नि।
ए छैन नि,
मेरो खेल हेर्नु भएको छ?
कुन खेल?
के खेल्नुहुन्छ?
म अन्तर्राष्ट्रिय लेभलको खेलाडी, अब राष्ट्रमा खेलेको भए पो देख्नु। म चाहिँ स्विमिङ प्लेयर हो खासमा होइन।
ए
स्विमिङ अब दिपाश्री र मैले नै खेल्थ्यौँ क्या पहिला स्विमिङ। दिपाले चाहिँ बिचमा किन छोडिदियो भनौँ, स्विमिङ पुलमा छिरेको पानी आधी बाहिर निस्किएको। क्रिकेटरहरू गेमकै कुरा त अघि कति गरिसक्नुभयो होला, एकछिन नाचगान पनि गर्न पाए कस्तो रमाइलो हुन्थ्यो त खेलाडीसँग।
धेरै राम्रो हुन्थ्यो।
ल धेरै रमाइलो हुन्थ्यो नि त।
अन्त नि दिपा दिदीले एउटा गीत गाइदिए त कस्तो राम्रो हुन्थ्यो नि त, नाचगान गर्थ्यौँ।
अनि आमै भित्र हिजो अघि त भित्र भन्दै हुन्थ्यो सपनामा पनि के के देख्नुहुन्छ उहाँहरूले भनेर भनिरहनु भएको थियो।
तिनजना हुनुहुन्छ अनि आमा कोसँग नाच्ने त?
खोइ कोन त है, खालि बल समाएकै मात्र देख्छ होला जस्तो लाग्छ क्या। त्यस्तो हुन्छ सपनाको के कुरा, बरु यसो नाचगान गरौँ त, रमाइलो गरौँ, उहाँहरू पनि
नाच गरौँ गरौँ ल।
दिपाजीले गीत गाइदिने?
खेल्दा खेल्दा।
होइन, क्रिकेट खेलेको त हेरेको छ, नाचेको त हेरेको छैन नि त हामीले।
त्यही त मलाई पनि त्यही त रहर हो नि त नि यसो।
अनि आमा तपाईँ त नि होइन, अलि अलि राम्रो केटा आएपछि त त्यो छानेर नाच्नुहुन्छ नि त।
हजुर
आज तिनजना क्रिकेटर हुनुहुन्छ, नाच्ने चाहिँ कोसँग त?
हजुर।
अब तपाईँलाई म भनिदिन्छु ल, उहाँ चाहिँ हाम्रो नेपालको सबैभन्दा खतरा फिनिसर, तपाईँ जस्तै लास्टमा आउने ड्याङ्की ड्याङ बलिङ गर्ने होइन, ब्याटिङ पनि गर्ने त्यस्तै होइन।
उहाँ
दिपेन्द्रजी भनेको उहाँलाई आउट गर्न यो एसोसिएटले सक्दैनन् प्रायः होइन, उहाँ लगभग लगभग सेन्चुरी नहानिकन त्यो मैदान छोडिदिनु भने टाँसिएरै बस्नुहुन्छ उहाँ होइन, उहाँ त्यो हुनुभयो।
सक्दैन सक्दैन।
सोमपालजीले बलिङ गरिसकेपछि ब्याट्सम्यानले बलै देख्दैन। ल यो तिनजना मध्ये तिनवटा अलग अलग खुबी भएको क्रिकेटर मध्ये कोसँग नाच्ने त?
फिनिसरसँग राम्रो हुन्छ नि फिनिसर टु फिनिसर।
जोसँग नि भइहाल्छ ले, तपाईँ र मैले त यसो रोमान्स गरौँ न अलिकति। अलिकति तिनजना मध्ये अलिक लजाउने चाहिँ उहीँ देख्छु कि अलिकति लाज।
होइन, सबभन्दा राम्रो डान्स चाहिँ सोमको।
हजुर
उहाँ लजाएको होइन,
तर फिनिसरको फिनिसरको फिनिसरको
डान्सर डान्सर चाहिँ सोम हो।
फिनिसर, फिनिसरसँग फिनिसर।
फिनिसर फिनिसर।
ल
अरे सुन्नु न, म पनि भविष्यमा मेरो छोरालाई अब क्रिकेटरै बनाउने योजना हो होइन।
ए ए
क्रिकेटर छोरा बनाउन त क्रिकेटरै बाउ चाहियो नि त।
फिनिसर भर्सेस फिनिसर। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
चम्पा सुन न चम्पा त तम्रा बाहेक तम्रा नि हाम्रा बाहेक छ र।
देख
तपाईँ बस्नु, यत्तिकै यत्तिकै डान्स गऱ्यो भने 5 मिनट नाच्यो भने साथी त डिप्रेसनमा जाला जस्तो। हामी डान्स गर्दैछौँ, के भएको त्यस्तो?
बा चाहिँ डान्सर होइन, सोम चाहिँ डान्सर हो, राम्रो डान्सर।
हजुर सोम चाहिँ डान्सर हो, उहाँ त सबै
म त फास्ट बलर हो नि।
हेर्नु, try गर्नु न एकचोटि, एकचोटि ट्राई गर्नु न।
you are you everything. हजुर
एकचोटि त सोमपालसँग नाच्नु परिहाल्यो नि।
एकचोटि ल, एकचोटि।
एकचोटि त गर्नु पर्यो।
एकचोटि गर गर डान्स गरे हो कि होइन?
नाच्नु त के छ त मरेर त्यही गीतमा।
ओहो
आहा, वाउ, लभली। अब के हो के हो? ना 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 कमना ना चल चल्ती बिराना मुन्छेका बिराना पिरती, धन बिराना भए पनि यो मन तम्रा काखैमा।
मन पिराना भए पनि तिम्रै काखैमा।
देख
जुम्रा छ कि भनेर एकदम दारीमा एकदमै ह्यान्डसम देखिनु भएको छ, त्यतिकै पनि ह्यान्डसम होइन, एकदमै एकदम खुसी लाग्यो तपाईँहरूसँग भेटेर है। फेरि फेरि भेट्दै गर्नुपर्छ। आज हेर्नुहोस् है, रमाइलो भएको छ कि छैन?
एकदम एकदम।
रमाइलो भएको छैन भने आजको दिन मलाई सम्झेर हान्नुहोस्, तपाईँले छक्का त के 12-13 नै हान्नुहुन्छ तपाईँहरूले। आज यसो इरिटेट भएको छ भने गेम पक्का हाम्रो हातमा हो नि, मेडल ल्याएन छ भने मैले जानेको छु।
छैन छैन, एकदम।
फेरि यत्रो एकदम आशीर्वाद दिएर जाँदैछु। ल खुसी लाग्यो, ल दिपाउमा लाग्छु। ल विशाल हजुर, ल ल ल
धेरै धेरै धन्यवाद तपाईँलाई। ल बसौँ।
बस्नु बस्नु।
ल है आमै,
ला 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 याद करेंगे।
ला।
ओहो
आहा, आज त म यति धेरै खुसी, मेरो त भुइँमा खुट्टा पनि छैन कि क्या हो, यति धेरै खुसी छु, यति धेरै खुसी छु। ओ my गड,
के भयो आमै यति धेरै खुसी?
के भयो आमै?
नसोधौँ न आजको पार्टी मेरो तर्फबाट। ला
ए ल
ल ल ल ल, ए
ला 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 ला,
होइन मैले बुझेँ कि
पार्टी डान्स गरौँ भनेको त नहुने रहेछ अग्लो मान्छेसँग। ला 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 ला,
मलाई नै घुमाइदिने।
हातै भाँचेला नि।
मन थामेर यो के को खुसी हो म सेयर गर्छु, तर मन थामेर सुन्नु होला नि।
म मन थामेरै सुन्छु। ल
2 लाख लट्री परेको छ मेरो होइन, यहाँ छ।
2 लाख?
फुलन्देको बाउ क्यान्सल सिधै, फुलन्देको बाउ सिधै क्यान्सल।
ए अनि 2 लाख पर्ने बित्तिकै फुलन्देको बाउ छोड्दै?
जब रुपियाँको अनुहार छैन नि, 1 करोड दिँदा त म घाटा 2 करोड पो परेको त लाख भनेपछि।
लाख होइन?
अनि जब 1 रुपियाँको अनुहार परेको छैन, यो 2 करोड बाँड्दाखेरि त 1 करोड दिएर सिधै बेहोस हुन्छ त्यो मरेको। जिम्मा लिनुभन्दा त म त के त चेन्ज गरिदिने हो।
अनि केटो चेन्ज गर्न कहाँ पाइन्छ त नि, बिचरा फुलन्देको बा रोइरहेका होला नि घरमा।
के
Now husband change.
हो र?
विशालजीबाट यस्तो भएर गर्नुहोस्, मलाई सुहाउँदो यसो कोही छ भने बसेर कुरा गरौँ।
ल ल बसेर कुरा गरौँ।
सुहाउँदो कोही, सुहाउँदो मलाई कोही सुहाउँदो छ भने प्लिज
कति खुसी हो, कति खुसी हो।
ओके तपाईँको लागि
मेरो लागि 500 दिउँला क्या आज रातको पार्टी मेरो 2 करोड,
2 करोड परेको होइन त?
करोड करोड
करोडको माल। जब रुपियाँ बोक्दा पो यसरी हिँड्ने त, करोड बोकेर त सिधै यो हो कि नै?
उल्टे
2 करोड एकदम मलाई सुहाउँदो होइन, अलि यो करोडकै अनुहार परेको मान्छे चाहियो मलाई।
अब मैले के गर्नु पर्यो त आमा तपाईँलाई?
लु जसरी भए नि
करोडको अनुहार।
करोडकै अनुहार परेको?
आजको आज म चेन्ज गर्छु हस्बेन्ड। ल
होइन विशालजी हुँदैन?
विशालजी, यति राम्रो स्टेजमा बमिट गर्न मिल्दैन, control. It's okay, no problem. अरू प्लिज।
अनि म त्यस्तो नराम्रो छु त आमा? अनि म त्यस्तो नराम्रो छु त?
हजुर, त्यस्तो नराम्रो पनि होइन, बेसरी नै नराम्रो। It's okay.
मार्यो।
यसो मलाई सुहाउने हाले प्लिज यार, म एकदम आत्तिसकेँ। 2 करोडले।
कतातिरको खोजिदिउँ भनौँ, नेपालतिरको कि बाहिरतिरको कि कता खोजिदिउँ?
हजुर, it's okay, it's choice. अब मेरो जिउडाल फिगर हेरेर
ल
क
कुरा गर्छु।
ल यो त्यही त म त्यही सोच्दैछु क्या।
काटेर रोडको हो कि? क काटेर रोडको?
तपाईँलाई यसो गर्नु पर्यो आमा, कमेडी क्लब हेर्नुहुन्छ
हेर्छु नि हात्तेरका, my favourite show, million million जान्छ अनि।
हो र? त्यसमा तपाईँको सबैभन्दा फेभरेट क्यारेक्टर पनि फुलन्देको आमा नै होला है?
मेबी।
Oh my God, maybe.
Okay ल त्यसो भए त्यहीँ छन् कि दुई चारजना मैले भन्दा मान्ने, मेरै भाइहरू हुन् नि त।
प्लिज नाम के भन्नु नाम।
सजन श्रेष्ठ हुन्छ त?
ए राम राम, सुरुमै केटा त मलाई पाउनुभन्दा नपाउँदै बेहोस भए। त्यो हेर्दै राँगो जस्तो धन्न सिङ छैन र, धन्न सिङ छैन र होइन, नत्र त हानिहाल्छ राँगो जस्तो गर्छ फेरि।
राम्रो छ त, त्यति राम्रो छ
राम्रो भएको भए त
नामै राम्रो नि सजन।
सजन।
राम्रो त छ बिचराहरूले, उसको कमेडीमा नहाँसे पनि ऊ आफै हाँसिरहेको हुन्छ होइन। के त हँसिलो छ, के त हँसिलो छ, तर त्यति चम्किलो गोरो केटो चाहिँ मलाई चाहिन्न है, आँखा खान्छ।
आगा आगा।
अब कहाँ गोरो छ हौ सजन, कालो छ नि।
डाइरेक्ट भन्दा त रिसाइहाल्छ नि त। अब ऊ दिपाश्री पनि त कति स्लिम छ, मोती मोती भन्छ, भन्दा ऊ के उल्टो भन्नुपर्छ के ठ्याक्कै त्यसरी हो।
ए त्यस्तो भयो?
त्यो साधन त नै
त्यो हुँदैन। त्यसो भए मेक्सम गौडेल।
मेक्सम लु म परे झापाली, ऊ परे स्याङ्जाली, यहाँ त झ्याली भइहाल्छ नि त। Cancel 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 cancel.
झापाली र स्याङ्जाली दुइटै मिसायो भने त केपी ओली भन्दा ठुलो हुन्छ नि त नि। अनि
यहाँ त्यो त बर्बादै हुन्छ नि। अरू राम्रो सुनाउनु न राम्रो।
अझै राम्रो कैलाश कार्की हुन्छ?
कैलाश कार्की दिदीको ड्राइभर
हो
राम्रो हुन्छ झन् सँगै मसँग हिँड्न पाउँछ।
सँगै हिँड्छ। अनि
हुन त हुन्छ, 2-4 केजीको केटो छ है, त्यही माथि उसको उहाँको ड्राइभर।
2-4 केजी।
अब ड्राइभरै श्रीमान भयो भने त दिपाश्रीले मलाई त भाडा मजै हाल्छ नि त। त्यत्तिकै पनि ऊ कैलाश कार्कीकै सेलरी पाएको छैन भन्दा तल रुँदै थियो। अनि हुँदैन,
होइन होइन, म त रानी बनाएर राख्छु।
ला हो र,
कैलाश कार्की पनि हुँदैन हुँदैन हुँदैन।
कैलाश कार्की पनि हुँदैन?
2 करोडको कुरा छ यार, कस्तो रुपियाँको
अनुहार राम्रो छ त त्यसको। अनि कैलाशको।
अनुहार राम्रो भएर हुँदैन के, मेरो फेभरेट हुनुपर्छ हो कि होइन गाइस?
कैलाश हुँदैन होइन त?
हुँदैन, क्यान्सल। म आफै हुन्छ भन्छु।
ल क्यान्सल।
झन् कैलाशलाई बिहा गर्यो भने त गीत पनि गाउन पाउँछ।
को
ड्राइभर दाइ मन पर्यो मलाई।
त्यसो त तपाईँ पनि त सिङ्गल ड्राइभरसँग भाग्दै भयो त।
खै कैलाशले लान्छ कि लाँदैन?
हजुर,
कैलाशले लान्छ कि लाँदैन?
को त आमा छोरा जानु पनि हुँदैन अब, समाजले के भन्न होइन।
त्यसो भए तपाईँलाई मैले के विचार गरेँ भने नि, विदेशतिरको हुन्छ त ठ्याक्कै एनआरएन
Yes, I like विदेश. Yeah, come on.
ला ला I like.
Yes, विदेश, विदेश. I love विदेश. Yeah, swing. Yeah.
हो।
Yeah. Yes, विदेश. ए, बज।
है हाम्रो सोमा छ नि त एउटा विदेशबाट आएको एनआरएन छ त हाम्रो पवने।
को? को? थोक्का त गुजुल ठिक आएको।
अनि त्यो विदेशबाट आएको होइन त नि, अनि आसामबाट आएको हो। अनि
ए आसाम त म कतिचोटि साइकलमा गएर पुगेर आइसकिसकेँ त विदेश भन्छ अलिकति प्लेनमा जाने खालको कुरा गरौँ न। जब त साइकलमै पुगेर आउने त आसाम सुनाएर हुन्छ,
अनि
कस्तो डिमान्डेड आमा होला।
काम लाग्ला जस्तो लागेन हौ।
विदेशको विदेश भिसा पनि लाउनु नपर्ने, कति सजिलो छ। अनि
मलाई राम्रै केटा चाहिन्छ, हेर्नु है 2 करोडको कुरा छ।
लु लु त्यसो भए तपाईँलाई कमेडी क्लबको एउटा गत्तिलो केटा दिन्छु है त म, सुमन कार्की।
को? सुमन कार्की?
अँ
हुनु त हुन्छ तर साह्रै मन पर्दैन। कमेन्टैभरि सुमन कार्की सुमन कार्की तपाईँले लेखेको छ। हामीले पनि त राम्रै गरे जस्तो पनि लाग्छ, तर सुमन कार्की मात्रै लेख्छ। अब कोही कोही ठाउँमा फुलन्देको आमाको नाइस कमेडी भनेको छन् होइन, त्यो पनि सुमनसँग बिहे गरेपछि त सुमनको बुढीको पनि अलिअलि राम्रो छ के फाइदा त्यो?
अँ
त्यो विपक्ष हुँदैन, हुँदैन। सुमन कार्की क्यान्सल।
हुँदैन?
सुमन कार्की क्यान्सल, Cancel, cancel.
सुमन कार्की पनि क्यान्सल।
सोच्नु को को केटाहरूको लिस्ट चालु।
अब मसँग अरू केटाहरू लिस्ट छ, चलचित्र क्षेत्रबाट हुन्छ त?
ओके, यस।
साँच्चै हो?
यस।
त्यसो भए दीपक राजगिरी।
को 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 को
दीपक राजगिरी त्यो मनमा कतक्क खाएर मुखबाट ऊ गर्ने,
हो।
होइन होइन,
मनमा पीडा छ नत्र हाँस्ने मान्छे होइन। दीपक राजगिरी भन्दा हा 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 हाँस्नु पर्ने मान्छे ऊ मात्र गर्यो।
मार्यो है।
एनिवे ठिक छ।
दीपक राजगिरी भयो भने त तपाईँले छक्का पन्जा खेल्न पाउँछ, छक्का पन्जा 4 5 6 आइरहनु पाउँछ नि
त्यही त
अनि दिपा दिदीलाई सोध्नु पर्दैन?
त। दिपादीलाई सोध्नै पर्दैन, घरकै मान्छे हो, मिलाइदिइहाल्नुहुन्छ नि कुरा।
हुनु त अन्त घरकोलाई
होइन। दोस्रो बिहाको कानुन छैन हाम्रो नेपालमा, हुँदैन।
होइन, दिपाको नाम जोडिरहँदा अब घरकोलाई त सोधिन्न, वनकोलाई के सोध्नु होइन? Okay, no problem. Deepak Raj Giri पनि मिल्ला जस्तो भयो नि त, अलि राम्रो हौ, राम्रो अलिक।
मिलेन नि।
ए राम्रै चाहियो।
यसो गरौँ त्यसो भए, महानायक राजा समाल
को वा
आहा आहा
भन्न नि मिल्छ, बिचरा उहाँ मधु खाने बानी छ। फेरि मधु त म पनि मधु हो, फेरि उहाँले मिठा मधु खानुहुन्छ, म पऱ्यो जर्दा। मिल्दै मिलेन नि।
कडक कडक
मिलेन?
मिल्दै मिलेन।
त्यसो भए हामी सबैको प्यारो सुपरस्टार भुवन केसी दाई।
राम राम राम, अस्ति यहाँ डुप्लिकेट भुवन केसीले दुई दुईटा केटी ल्याएको थियो, ओरिजिनलले कति ल्याउला त,
सबैको थाहा छ।
पुरै नमिल्ला छ त।
सब यो आमालाई सब इन्डस्ट्रीको सबैको हिस्ट्री थाहा रहेछ फेरि।
ल अब एक दुईचोटि केटा खोज्नु, मिलेन भने मै ड्रेस चेन्ज गरिदिउँ।
लु दिपा दिदी, अब यस्तो
कस्तो खालको हौ?
त्यसो भए अनमोल केसी,
भयो क्या, अनमोल
हजुर
अनमोल केसी
केसी
बिचरा नाबालक छ।
बाल विवाह लाग्छ तपाईँलाई।
बाल विवाहको मुद्दा लाग्यो।
यसो गरौँ न त, तपाईँलाई नेपालतिरको हुँदै भएन, एउटा म विदेशी माल देखाउँछु, हुन्छ?
माल
विदेशतिरको, तामिलतिरको।
इन्डिया र पोन्डे लु कहाँ छ त?
यहाँ छ, यहाँ आउनु त टक्कै हेर्नु है त, सिधै यहाँ हेर्नु, हाम्रो किबोर्ड बजाइरहेको साथी केजिएफको यस
एना रसकला, एना रसकला।
तामिलै हो त?
तामिलै हो नि।
म कुरा गर्छु। एउटा इन्डिया र पोन्डे हो। आत्तेरी मुन्डे
के भयो?
बुझेन।
बुझेन कति वर्ष भएको भने गरेर होइन रहेछ तामिल, होइन होइन होइन।
होइन रहेछ। अर्को पनि छ नि उता हेर्नु त, हेर्दै हेर्दै कवीर सिंह जस्तो देखिने उयो गिटार बजाउने।
को को त्यो कपालै थाम्न नसक्नेले त्यो मलाई के थाम्थ्यो गाँथ्यो
ए ल दिदी, मबाट पार नलाग्ने रहेछ हौ।
मलाई
होइन, अब सोधौँ न त, तपाईँलाई चाहिँ मनपर्ने चाहिँ को त? हामी मिलाइदिन्छौँ, लमी बनिदिन्छौँ।
अब 2-2 करोड छ, आइहाल्छन् नि हौ केटाहरू। लु भन्नु त मनपर्नेको हो।
ल भन्नु त, को हो त?
2 करोड।
2 करोड नै।
छैन कि क्या हो?
अब लास्टमा मेरो लागि कोही जितेन, अघि वाइ वाइ डाइनामेट जित्ने मान्छे पो को पो हौ यहाँ, उहाँ पो मलाई त मन पर्दैन।
ए ल के
ऊ त्यहाँ हुनुहुन्छ ऊ,
राम भाइ
हो?
उहाँलाई अगाडि बोलाउनु।
ए बोलाउनु नि यार।
होइन, सानो भाइ पो मन पराउनु भयो त, के हो कुरो?
त्यही त, उहाँको नाम त अष्ट हो फेरि।
ए छोरा बनाउने फुलन्देको भाइ।
आउनु, दुलाई भन्दा नि चार खण्ड बतारेर आउँछ। के छ ब्रो, कङ्ग्रेचुलेसन।
Thank you.
अब राम्रो काम गरेर पुरस्कार जित्नु त उयो, खाएरै जित्नु। अब कस्तो लागिरहेछ?
राम्रो लाग्दैछ।
मुख पोल्यो होला है पिरोले?
केही नि भएन।
ओहो
केही पनि भएको छैन त, एकछिनपछि पेट पोल्छ, त्यसपछि पेटदेखि निस्किने गेट पनि पोल्छ ल। बधाई छ, बधाई दिन बोलाएको। मेरो लागि कोही पनि मिलेन।
ल अब मैले चाहिँ सकिनँ, दिपादीले पनि सक्नु भएन। अब हामी के गरौँ, नमस्कार गरौँ हजुरलाई कि अरू केही छ?
2 करोड छ, 2 करोड छ।
छ? ओके आमा, यसो गरौँ त, तपाईँसँग 2-2 करोड रहेछ होइन, पैसा भएपछि पुगिहाल्छ दिपा दिदी है, तपाईँसँग मै गइदिन्छु नि त, हुँदैन?
हजुर। म लान्थेँ कि, तर सुरुमै आमा भन्नु मान्छेको नियत खराब छ। मैले त बोयफ्रेन्ड खोजेको, आमा र गेट आउट।
सो बालेनजी, तपाईँ इन्जिनियर पनि, ऱ्यापर पनि, now.
विशाल, विशाल, एउटा कुरा सोध्नु भनेको।
हजुर हजुर, ल सोधौँ न त, बाहिर आएर सोध्ने कि?
यहीँबाट सोध्नु पर्यो। यो चुनावमा चाहिँ उठ्ने हो कि लड्ने हो के?
ए पहिला उठ्ने अनि लड्ने हो।
त्यस्तो हो। अनि उम्मेदवारमा लड्ने पनि भन्छ, उठ्ने पनि भन्छ, Confuse भए गए।
Best question.
अनि म पनि उठ्न लागेको के, अनि उठौँ कि लडौँ भनेर कन्फ्युज भएँ।
ए ओके,
अनि
उठिदिनुहोस् न त्यहीँ।
ए ल, विपक्षी पार्टीहरू नै आएर छ। अब फेरि आफू फेरि समझदारी मान्छे, हात हतियार नबोकी आउँदैछु है, नडराउनु बालेन सर।
ओके
आया गाह्रो छ, राम्ररी खिचौँ कान्छा, निस्कि ननिस्केला फेरि। चुनाव आछ, पुष्पा झुकेगा नै उठेगा,
सही हो।
फुलु झुकेगा नै उठेगा चुनावमा। हेर्नु,
उठेगा उठेगा।
नमस्कार है हजुरहरू। अब के गर्नु, विपक्षी पार्टी भनेर पनि हुँदैन। ओहो कस्तो राम्रो उम्मेदवार, यतिको उम्मेदवार पाए त के उठ्नु, सुती नै दिन्थेँ म त चुनाव। लास्टै ह्यान्डसम।
18+ भएर सुन्छु।
आँट्यो आँट्यो।
के गर्नु? अनि मैले पनि यसपालि चुनावमा उठ्ने अब निर्णय गरेँ।
होइन आमा, यतै यहीँ बसौँ न, म तपाईँलाई छोडिदिन्छु, तपाईँ यहाँ बसेर कुरा गर्नु ल, उम्मेदवारकै छेउमा बसेर टक्क।
हजुर, thank you so much for your कुर्सी। अब के गर्नु है, अब यसपालिको चुनावमा म पनि उठ्ने कोसिस गर्दैछु। मेरो चुनाव चिन्ह चाहिँ के भन्नु न दिपाश्री?
के हो?
I will show you, don't worry.
Okay okay.
ए अङ्ग्रेजी नै भयो।
आज
या चुनावमा उठ्ने मान्छे लिपस्टिक है मेरो चुनाव चिन्ह चाहिँ। यो लिपस्टिक चुनाव चिन्ह चाहिँ अब किनभने अब सबै अधिकांश मेरो कति 50% 100मा 50% 50% महिला 50% पुरुष हुन्छ होइन। 50% चाहिँ महिलाहरूले यसमा आकर्षित हुन्छ, उनीहरूले सबै मलाई भोट हाल्ने पक्का छ, हो कि होइन?
लिपस्टिकमा हो।
हो नि।
त्यस पछाडि मैले जितिसकेँ। तपाईँको जित्ने कतिको कन्फर्म छ?
100।
100? एकछिन है।
कसलाई फोन गर्न आँटेको?
हेलो कान्छा, बरेनले जित्ने 100% पक्का छ अरे। त्यो हाम्रो चाहिँ मतपेटिका खसाल्ने बाको छैन, दराज ठिक पार्नु, त्यसपछि देखाउनु। मेरो नि मान्छे चाहिँ थुप्रै छन् होइन। एनिवे अब चुनावको माहौल चल्दैछ, अरू अरू अब हात जोड्दै हिँड्छन् होइन गाउँ गाउँमा। राम्रो काम गर्नु पर्यो नि, मेरोमा चाहिँ हात जोड्दै आउँछन् हेर्नु त, यस्तो हुनुपर्छ पर्दैन?
ए अँ, के भोट हाल्छु भनेर हात जोड्दै आउँछन्?
तपाईँ उम्मेदवारमा उठ्नु पर्यो, जसरी भए पनि तपाईँ हामीलाई चाहिन्छ भन्दै सबैले बिन्ती गर्छन् है।
ए
तर पोहोरको जस्तो चाहिँ यसपालि माहौल चाहिँ तताइन्न। अघि केटाहरूले फोन गर्दैथ्यो एक चाहिँ, केटा हो मसँग आश नगर केही पनि, पोहोर खसीको मासु खुवाएर त हारे, यसपालि त खसीको मासु त पराई जाओस्, पछाडिबाट निस्केको बर्कुलासम्म पाउँदैन के त।
अँ अँ अँ
राँगाको मासु नि त्यही गोबरसम्म भ्याउँदैन, राम्रो काम गर्ने हो, खुवाउने खुवाएर हुन्छ दिपा?
अच्छा
अँ, राम्रै काम गरेर जित्ने हो।
राम्रो काम गरेर जित्ने हो।
बालनजीलाई त ठुलै आयो त कुरा, सिन्डिकेट तोड्न सकिन्छ त?
हजुर,
बालनजी।
सकिन्छ सकिन्छ, मजाले सकिन्छ,
खसीको मासु खुवाउनु हुँदो रहेछ फुलन्देको आमाले तपाईँको अब अपचितमा।
पोहोर त्यस्तो भयो, योपालि त अब विकासै गरेर होइन, किन हात जोड्नु, उनीहरू जोड्दै आओस् भन्ने मेरो धारणा हो। राम्रै काम गरेको छु, अब नपत्याए म ऱ्यापबारे पनि भनिदिन सक्छु है यो कुरा चाहिँ।
लु भनिदेऊ न त यहाँनिर ऱ्यापबाट।
साँच्चीकै
साँच्चीकै।
अँ, ऱ्यापको त हातको पोजिसन मिल्नु पऱ्यो नि त पहिला।
ए
यसो गर्नु पनि को अनि मिलाउनु पर्छ।
हो ल,
देशको विकास गर्छु पक्का मुखले ठिक पार्दिनँ, यो पार्टी त्यो पार्टी उस्तो भने सबलाई म भार्दिनँ, मेरो पार्टी नराम्रो भन्नेलाई नि म छाड्दिनँ, भैँसी कसम फुलन्देकी आमा हो यसपालिको चुनाव हार्दिनँ।
वाह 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 वाह।
हो कि नै?
आज बाल्यो बाल्यो।
अब मैले यसपालि चुनाव यो ऱ्यापबाट भने अब हजुरले ऱ्यापबाट भन्नु पर्यो।
यो दिन्छु ऊ दिन्छु तिमीलाई त्यो दिन्छु, काम दिन्छु माम दिन्छु, चाहेको दाम दिन्छु, कोट दिन्छु, नोट दिन्छु।
ठोकुम केटा हो, ठोकुम केटा हो, म्युजिक छैन के?
बत्ती छैन, पानी छैन, केही बाँकी छैन, स्कुल छैन, रुल छैन, सरकारी रुल छैन, बाटो छैन, घाटो छैन, कतै केही छैन, स्कुल छैन, नाम छैन, सरकारी रुल छैन। तँलाई भोट दिउँ कसरी, तँलाई भोट दिउँ? 21औं शताब्दीमा स्वागत छ, यो तनमा अझै पनि पुर्खाको त्यो रगत छ, आफ्नो खुट्टामा आफै उभिने जागत छ, आफ्नो जगतको रक्षा गर्ने चाहत छ।
वाउ,
हामीलाई चाहिँदैन झुटो आश्वासन, तेरो त्यो नोट कोट घर कार अनि रासन, तेरो त्यो क्यास चेक नेम फेम अनि फ्याक्स, सबै स्रोत हाम्रो मन्थली इन्कम ट्याक्स, त्यो पनि रट्ट ट्याट ट्याट कहिले this and that. हामीले दिने भोट अझ हामीलाई लाग्छ VAT. You heal then you kill dirty strategy, तेरो पोलिटिकल स्ट्राटेजी लाइफको ट्रेजेडी। डम डिरी डम हामीलाई कम नभन, सिस्टम चेन्ज गर्ने हामीमा अझै छ दम। What the hell is going on? Who the hell is letting this hell go on? We're all dead in the long run, son.
दामी छ डान्स, दामी छ रक।
विशाललाई बजाउन आएन।
बबाल रे के बुझ्नुभयो? म त यति माइन्ड ब्लोइङ मात्रै सुने, अब त केही पनि सुनेन। यस्तै खतरा लाग्यो। एनिवे चुनाव त जसरी
यो गीतले फेरि तँलाई भोट दिउँ भनेर क्वेसन गर्छ है फेरि, कसरी तँलाई भोट दिउँ,
अब कसरी भोट दिने त तपाईँलाई ल भन्नु पर्यो अब।
एजेन्डा सुनाउनु पर्यो।
त्यो लिपस्टिकमा आएर स्वास्तिक छापमा हान्ने त हो नि, त्यो त गीत गाएर पनि पर्दैन होइन। अनि जितेपछिको हजुरको यो चाहिँ योजनाहरू के के छ?
जितेपछि काठमाडौँ सहरलाई बस्न लायक बनाउने।
मेरो चाहिँ फेरि छुट्टै योजना छ के।
बस्नु त
अब हुन्छ नि, अब कुन चाहिँ अब पार्टी सरकारले अब वृद्ध भत्ता पनि ल्यायो, विधवा भत्ता पनि ल्यायो, अब कसै कसैको बिहे पनि भएको छैन होइन, खासै उमेर पनि अब वृद्ध खाने बेला पनि झवा छैन, बुढी कन्या भत्ता ल्याउँ कि भन्ने मेरो योजना छ।
तिनीहरूलाई सही हो, सही हो।
राम्रो छ हजुर।
हाम्रो एजेन्डामा थपौँ यसलाई, हाम्रो एजेन्डामा थपौँ तपाईँको एजेन्डालाई।
तपाईँ र म मिल्यौँ भने त के चुनाव त के संसार जित्छौँ जस्तो लाग्छ मलाई।
सही, सही हो।
वा, एकदम कङ्ग्रेचुलेसन, म तपाईँलाई भोट दिन्छु, तर तपाईँले मलाई दिनुपर्छ।
हस्
एक्सन हो कि होइन?
हो नि।
सबैले हामी दुईजनालाई भोट दिनु है, अरू त त्यस्तै हो कि।
अनि दुईजनालाई दियो भने अनि कसरी एकजनाले जित्छ त नि? चलाउनु त एकजनाले जित्नु पर्यो नि त।
उहाँको हार पनि म त स्वीकार्छु, उहाँले जित्नुभयो भने मैले हारेँ भने म चाहिँ स्वीकार्छु होइन।
ए ओके,
ह्यान्डसम त। एनिवे खुसी लाग्यो तपाईँहरूलाई, अल the best भन्न चाहन्छु। अब जाँदा जाँदा अब म फेरि निस्किनु पर्छ कि मेरो
फुलन्देको बाउ बनाउनु इच्छा छ कि क्या हो?
हजुर राम्रो देख्नु हुँदैन, म त्यस्तै हुन्छ र म हिँड्दिनँ खासै।
फुलन्देको बाउ।
जाँदा जाँदा एउटा ऱ्याप गाएर जान्छु ल।
हस्।
ल।
सिकेर त आएको थिएँ, के पो सुरु गोर्खालीको सन्तान हुँ म, जात जनाउँछु, स्विजरल्यान्ड होइन म नेपाललाई नेपालमै बनाउँछु, रगत पसिना जति होस् देशमै खनाउँछु, देशले मुवा फेरेको दिन उत्सव मनाउँछु।
हो, यो फुलन्देको आमा, यो फुलन्देको आमा, यो
सबैले मिलेर अगाडि जानुपर्छ। ल म गएको ल दिपा, ल बाई, ल nice to meet you, all the best.
नमस्ते।
दुई चुल्ठी बालेर
आमा ल।
एकछिन एकछिन रोक्नु त, रोक्नु,
ओ आमै आउनुभयो।
ढोका खोलिदिनु त एकछिन।
यो खुल्लै छ त तिम्रो खप्पर। छिर। तिमी यो व्यापार गर्न आएको रहेछौ यार।
गाडी पनि कति सानो हो गाँठे, योभन्दा बरु दिपाश्रीमा तार जोडिदिएको भए ठुलो हुन्छ होला, सार्वजनिक हुन्छ। कस्तो सानो।
हेर्दा त ठेलागाडा चढ्नु पर्ने जस्तो।
छ्या, यहाँ कसले यो सुकुटी खाएर भमिट गरेको?
मेरो मासु,
कसले भमिट गरेको?
यो त हाम्रो मासु हो।
सुकुटी खाएर कसले भमिट गरेको?
खोइ हिजो गरिरहेको थिएँ।
छ्या, सुकुटी पनि डल्लै निकालेछ हेर्नु त।
ए
छ्या, यो भमिट गर्ने मान्छे त यो प्रेसर लोको जस्तो लाग्यो, नुन कम रहेछ के।
किन
ल हल्ला नगर, सिधा बजा, गाडी चल्न आँटिसक्यो।
एकछिन रोक्नु न, एकछिन मेरो बिजनेस छ थोरै। खलु भाइ केही चाहिन्छ?
खल्लु
छ फुलु
चुरोट? चुरोट चाहिँ छ कि तर लाइटर छैन।
हो र? त्यो बेगर त के गर्नु त, बाल्न मिल्दैन।
उता अगुल्टो छ त झोसे भइहाल्छ नि।
नराम्रै दियो त।
एकछिन एकछिन बिजनेस गर्न दे।
जोक भएको मैले हान्थेँ एउटा।
भाइ केही लिनुहुन्छ?
केही नलिने, मलाई लिन मन छैन।
केही त खानुहोस् न।
केही नखाने, केही नखाने भयो।
उसले त खान्छ होला नि।
उसले खान्थ्यो होला, निदाएकी छ अहिले।
अनि चाहिँ आँखा हेरेको छ त।
यसको यस्तै बानी छ क्या, आँखै हेरेर निदाउँछ।
ल बाहना पनि हेर्नु, साँच्चीकै पैसा छैन भन्दा भइहाल्छ। ओरिजिनल साँच्चीकै पैसा भएको भए त ओरिजिनल तरुनी समाउँथ्यो, पोस्टर समाएर बस्छ अब।
ए सुन न, तिमीले जे पनि बेच्छौ?
जे पनि बेचिदिन्छु म त।
जे पनि बेच्छौ?
जे पनि बेचिदिन्छु।
पक्का?
अँ पक्का।
बेच्छौ?
बेच्छु।
कसम?
कसम।
यो ड्राइभरलाई बेच्देऊ नि हेर।
कसले लान्छ यस्तो? फ्रीमा दिँदा त लाँदैन, बेच्ने कुरा
तिमी बेच्ने भए बेच, नत्र गाडीबाट निक्ले हाम्रो गाडी कुद्नु के हो?
ठुलो कुरा नगरौँ है, त्यत्तिकै खत्रै ड्राइभर जस्तो लाग्छ भने यो गाडी दिपाश्रीको अगाडि पुऱ्याएर देखाऊ सक्छौ?
ए गाडी दिपा दिदीको हो त के पुऱ्याउनु त्यहाँ?
गाडी पनि सफा गर्नु छैन, दुईजना उस्तै उस्तै मिलाछ भने त गाडी सफा के गर्नु?
तिमी चाहिँ कुन चाहिँ राज्यको प्रधानमन्त्री हो गाडी सफा गर्नलाई?
बिचरा गाडी सफा गर्नुको कुरा छोडिदिउँ न होइन, खलुको यो होलीमा लगाएको रङ अझै पनि धुवा छैन, आफ्नो चाहिँ सफा नगर्नेले गाडी। यसो भए म एकछिन महानायकलाई बेच्छु है। के लिनुहुन्छ? हाम्रो त खुसुक्क चल्छ। के लिनुहुन्छ?
ए नचाउ।
कागती। ओहो शुभ खबर, ल मधुको लागि रे कागती। ल छिट्टै ह्याप्पी। ए सानो भयो, त्योभन्दा सिधै भोगते मगाएको भए नि हुन्थ्यो त। सानो भरे कागती। ल महानायकज्यूको पनि दर्शन पाइयो तपाईँहरूको गाडीमा। अब मेरो अरूतिर पनि बेच्नु छ, झ्याउ लागेको हो।
गाडी कुदेको छैन, झ्याउ लाग्दैन त नि।
प्रधानमन्त्रीलाई केही बेच्नु थियो, ऋषि धमलालाई पनि केही बेच्नु थियो।
केही बेच्नु छैन, बेचिहाल नि त। के बेच्छौ त?
बोलेर बोलेर बेच्नु त दिँदैन।
यस्तै हुन्छ रिहर्सलमा नआएपछि अब के गर्ने?
हेलो
हजुर,
आज फुर्सद के छ हौ? यसो अदालतसम्म पुगेर आऊँ कि भनेको।
लौ न, किन अनि अदालत चाहिँ?
त्यो डिभोर्स गर्नु छ तिम्रो भिनाजुसँग।
ला के गरे भेनाले फेरि तपाईँलाई?
काम लागेन, काम लागेन, दिनरात झगडा, यसो चार पाँचजना मान्छे पनि चाहिएको थियो। यसो अदालतसम्म पुगेर आऊँ कि भनेर नि।
अनि मैले यहाँ वरिष्ठ वरिष्ठ मान्छेहरू चार पाँचजना ल्याइदिएको छु त नि।
ए ल उहाँहरूलाई लिएर जाँदा त झन् अदालतले त छिटै हौसला गर्छ होला।
हौसला? अनि चाहिएको डिभोर्स होइन त तपाईँलाई?
फैसला होला।
फैसला
फैसला।
ए
त्यसका बाजे धन गौशाला चाहिँ भनिन। त्यसका सल्लाह सल्लाह मिलेर त्यस्तो भयो के मिस्टेक। ल नमस्कार है हजुरहरू।
अनि के यो पहिलो डिभोर्स हो कि दोस्रो?
हजुर,
पहिलो डिभोर्स कि दोस्रो अहिले गर्न जानला?
अब क्यालकुलेटर थिएन, कति हो कति नि त्यस्तो डिभोर्स त। आफ्नो त यसो त्यो मिल्नु नै प्याचअप र डिभोर्स के के भन्छ नि त्यो मिल्नुलाई त्यस्तो र त्यो हाम्रो त गिन्ती नै हुँदैन। अनि कि म चाहिँ साँच्चीकै डिभोर्स गर्न लागेको हेर्नु न प्रियङ्काजी, साह्रै गाह्रो छ, बुढो खत्तम पर्यो, म डिभोर्स दिइदिन्छु है।
हो र?
के गर्यो बुढोले? गर्यो चाहिँ के बुढोले?
के गर्यो बुढोले?
सबै गरेको त कहाँ भन्नु र?
भन्नु हुने जति भने भइहाल्यो नि।
डिभोर्स दिउँ कि नदिउँ भन्नु त तपाईँ, डिभोर्स दिउँ कि नदिउँ?
अब आफ्नै बिहा गरेको छैन, के को डिभोर्स?
सोध्न पनि कसलाई सोधे क्या फेरि अब?
त्यही त है, के भन्नु हेर्नु न, सानो सानो कुरामा शङ्का गर्ने कि अब छोरोको अनुहार मिलेन भन्दा पनि शङ्का गर्ने। बाबुसँग ठ्याक्कै त कहाँ छोरोको अनुहार मिल्छ होइन?
त्यही त।
तपाईँसँग मिल्दो होला नि त
छोरोको? खोइ कोन त है, मैले पनि राम्रो हेरेको छुइनँ। दिनरात घर झगडा भएर अब हजुरहरूको जस्तो भए पो मिलिजुली भएको परिवार भए पो होइन। बुढो एकदमै झ्याउ लाग्दो झ्याउ लाग्दो, पुलिस लगाइदिन्छ, पुलिसले हतकडी लाएर लान्छ, त्यो पनि हात सिन्के भएर त्यो हतकडी पनि छिरी जान्छ।
हतकडीबाटै हात निस्किन्छ,
यो तान्दो रहेछ के झ्याक हुँदो रहेछ, अनि दिनरात हिर्काउँछ।
तपाईँलाई?
फ्यामिलीमा त छोड्न मन लागेको छ दिनरात नि।
तपाईँलाई हिर्काउँछ दिनरात?
अब त्यतिका त कहाँ सक्थ्यो र, रक्सी खाएर झन् हिर्काउँछ। म स्ट्रङ। अनि अब फ्यामिलीको बारेमा चाहिँ तपाईँहरूको त्यो के भन्छ त्यो युट्युबमा लगाएको क्या भलक,
भलकहरू
देखाउँछु, यस्तो हुनुपर्छ फ्यामिली भन्छु, सिक्दैन त कस्तो खालको बुढो।
प्रियङ्काको भ्लग देखाएको हो।
अब म त छोडिदिन्छु, खुट्टा भए जुत्ता कति कति होइन, अझै पनि म यतिको राम्री छँदैछु। अब डिभोर्स गरेको भोलिपल्ट कि किरण केसीले नि लान्छ कि शिवहरीले नि लान्छ, के को टेन्सन। तर कसले लाने डिसाइड चाहिँ गर्नु है।
पहिले कागज गराउनु, फेरि अहिले लान्छु भन्ला, डिभोर्स गरिसकेपछि वास्ता नगर्ला।
त्यही त। फेरि शिवहरी दाईको त पहिला सिरियलदेखि नै दुधीवटा हो अनि।
हजुर,
दुधीवटा हो नि शिवहरी दाईको त सिरियलदेखि नै।
त्यसो भए किरणसँगै जानु पर्ला।
त्यही त अघिदेखि ठिक्कै हेरिरहेको छ क्या यो बहिनीले मलाई। I love you.
पर्यो पर्यो पर्यो।
अनि हजुर त मोटाउनु भएछ त नि,
अन्त अहिले त मोटा र दुब्लाको फेरि अलिकति।
अनि के कारणले हो त?
मोटाको के कारणले? नानी बोकेर नि, नानी पाएर नि।
अनि दिपाश्री चाहिँ के पाएर अनि मोटा?
मेरो झन् 7-7वटा छोराछोरी भइसके।
हजुर
मेरो झन् 7-7वटा छोराछोरी भइसके।
गतिलो आन्सर त कहीँबाट आउँदैन, सुख पाएर भन्दा सकिजान्छ त्यो त 7 र 8 हो क्या भनेर।
किन सुख पाए? मेरो चाहिँ सन्तान हुँदैन, फिल्मलाई सबैले सन्तान भन्दैन। ऊ शिवर दाइले सोध्नुहुन्छ अहिले मेरो सन्तान हुर्किँदैछ, 23 गतेदेखि लाग्छ भन्नुहुन्छ।
हो,
हो त।
एनिवे तपाईँहरूको अघि भ्लगको कुरा गर्दा गर्दा एकदम राम्रो लाग्छ, होली पनि राम्रो मनाउनु भएछ नि।
हजुर हजुर,
अनि त्यो देवार बाबु चाहिँ अग्लो भएर हो कि छातीमा मात्रै होली लगाइदिनु भयो? त्यो हेरौँ के, म त हेर्छु। त्यो देवार बाबुलाई चाहिँ यसो छातीमा मात्रै रङ दलिदिनु अनि अग्लो भएर होला भन्छु कि। अनि एकदमै रमाइलो लाग्यो, अनि एकदम राम्रो हो तपाईँहरूको त।
thank you.
अनि कति वर्ष भयो छोरी?
वर्ष भएको छैन, 7 महिना भयो।
ल अस्ति बर्थडे थियो त,
हाफ बर्थडे।
आज पनि मनाउनु थाल्नु भएको?
मैले जे गरे पनि ट्रेन्ड हुन्छ, सो म निकालिरहन्छु क्या नयाँ नयाँ ट्रेन्डहरू।
But I like your family everything. Yeah. यस्तै छ आफ्नो त बिग्रियो फ्यामिली, बिग्रियो बिग्रियो। बिहे चाहिँ सोचेर गर्नुपर्ने रहेछ, एकदम अलिकति हुने खाने पाउनेसँग बिहे गर्नुपर्ने रहेछ।
ओ
पैसाले बजाउँछ। केटोले मलाई झुक्क्यायो नि, घर छ भन्नु होइन, म त होला नि त काठमाडौँमा भनेको त घर छ भनेको होइन भनेको त अगाडि घन्टा पनि भनेको थिएँ, घन्टा घर छ भनेको त म उसको घर भनेर म फसिहालेँ हेर्नु, ध्यान नदिँदा त्यस्तो भयो। अब हुन त आफ्नो कुरा के गर्नु है। तपाईँहरू लक्का जवान कहिले रे हजुर?
23 गते।
वैशाख 23।
बा हामीले बोल्दा नाच्ने मान्छे फिल्मको कुरा त मान्छे त स्वार्थी रहेछ किन म यत्रो हँसाउँदैछु हाँसिरहेछ, म चुपचाप। अनि फिल्मको लागि यत्तिकै कसिएर भनेपछि त आउँछौँ हामी पनि है। एकदम खुसी लाग्यो। तर डिभोर्स चाहिँ दिन्छु कि त आज म सिद्ध्याउँछु है।
हो र?
भरे त्यो उ तल्लो घरतिर
त्यस्तो नगर्नु क्या, मिल्छ होला क्या कुरा।
हजुर
भरे तपाईँ म भेना बसेर कुरा मिलाउँला नि, हुँदैन?
के मेल्नु त्यो, म एकदम थोत्रे पनि भइसक्यो, फेर्नु छ त्यो।
ए
एनी how husband change गरौँ ल, बाई बाई।
ल आमा, हेलो हेलो,
हेलो। थैया त्यति पनि बुझ्दैन, सिन्दुर हालेपछि त बिहे हुन्छ, अरू के हालेपछि बिहे हुन्छ त?
लौ
मुद्दा हालेपछि त डिभोर्स हुन्छ।
ल हो र।
त्यति पनि जान्दैन फैया। थत्तेरिका, काम गरेर खानु गाह्रो छ हौ, त्यो कामै नगर्नेहरू कसरी खान्छन् को नि। झ्याउै लागिसक्यो दिपा हौ। एउटा त्यो म्यारिज कम्पनी खोलेको के, विवाह गर्ने संस्था, फेरि म्यारिज भनेर तास खेल्ने सम्झिनु होला। विवाह गर्ने कम्पनी खोलेको, अब एकदमै व्यस्त बिजी छु, त्यस्तै लफडाहरू पनि छ हेर्नु न। आज पनि यता यसो नयाँ नयाँ साइनो लिएर आएको छु। नमस्कार है, ए मेरो हजुर चारबाट ए मेरो हजुर दुईजना मात्रै आउनुभएको छ।
नमस्कार आमा।
नमस्कार नमस्कार। के गर्नु, यता पनि अनम्यारिड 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 देख्यो कि मलाई चित्त दुखिहाल्छ। के भुवन केसीलाई यति पनि बुद्धि छैन, पाए आफै बिहे गर्थ्यो होला, छोरो हलक्कै गऱ्यो, अझै बिहे गरिदिनु भएको छैन। अनि म त सम्बन्ध लिएर आउँदैछु, एक एक बसेरै कुरा गरौँ।
बसौँ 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 आमा, ढाड दुख्ला फेरि बुढी आमाको।
मिच दिने मान्छे छ my husband. नमस्कार छ है। अब साइनो लिएर आएको छु होइन, म अर्को डिभोर्स पनि गराइदिन्छु, रिस उठ्यो भने, नत्र म जम्मैको साइनो जोड्दै हिँडेको छु क्या। अब साइनो सबैको बिहे गरिदिएँ, दिपाश्रीको मात्रै सकिएन।
किन नि दिपा दिदीको चाहिँ नगरे?
अब राजासँग सङ्गत छ त, अब अलिकति राजाको साथमा हुनुहुन्छ, त्यही भएर अलिकति टेन्सन भएछ। अनि मक्खै हुनुहुन्छ, अब यहाँ ल्याइदिएको छु त, कस्तो लाग्छ तपाईँलाई?
टेन्सन भएको छ अरे।
खै यता पनि हेरौँ न।
हे तेरिका, यो त ए आमा, अनि
कस्तो लाग्यो तपाईँलाई?
राम्री।
यो त हजुरको नातिनी हो क्या हो?
कोरियन हिरोइन हो, पत्याउनु भएन एकछिन।
यो उमेश राईको बहिनी होइन भने यो?
안녕하십니까 친구야. अनमोल केसी입니다। ल।
खामसा हाम्निदा।
खामसा।
कोरियनै हो के, कोरियनै हो।
कोरियनमा के भनेको त आमा?
हजुर,
अघि कोरियनमा के भने त उता चाहिँ?
उहाँ चाहिँ अब अनमोल केसीसँगै हो भन्यो, अँ भने के।
अनि मलाई त कहाँ कोरियन हुन्छ त, अब लभ पनि सबटाइटल हालेर गर्नु म।
ए भगवान, अब यस्तो नि त आफैमा पनि तपाईँ चर्चित हेर्नुहोस् है। अब फिल्म फ्लप भइहाल्यो भने पनि विदेशी केटी बिहेभ गर्यो भनेपछि कति चर्चा हुन्छ हेर्नु त, डबल चर्चा हुन्छ कि हुँदैन? आइडिया लाउनु न।
अहिलेसम्म फिल्म फ्लप भएकै छैन अनमोलजीको। अनि अहिलेसम्म भएको छैन नि त फिल्म।
हजुर, भोलिको दिन कसले देख्या हुन्छ र, नहोस् भन्ने हाम्रो। ए तपाईँको पनि त्यही हो है, फिल्म त्यो इन्डस्ट्रीमा एकदमै गाह्रो छ, आमा बाबा पनि व्यस्त, तपाईँको पनि उमेर त पुगेको होला होइन? तपाईँको लागि पनि एउटा साइनो लिएर आएको छु है, एउटा सम्बन्ध लिएर आएको छु।
जापानिज आउने भयो कि?
देखाइदिउँ दिपा, यो पनि
देखाइदिउँ, देखाइदिउँ।
खै हेरौँ न यता।
उता दिपाजीलाई पनि देखाउन त।
लाउरे पो आएछ त।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
राम्रो लाग्यो? चित्त बुझे जस्तो लाग्यो नि त बोली सुन्दा त। एकचोटि यो राम्रोसँग अवलोकन गर्नु त, लाउरे कस्तो छ?
ए काखमै राख्दै
धेरै नै राम्रो हुनुहुन्छ।
धेरै नै राम्रो हुनुहुन्छ।
अब उहाँहरू दुईजनालाई त के तपाईँले सम्बन्ध ल्याउनु भयो त, मलाई चाहिँ खोइ त नि। अनि
तपाईँको लागि नि ल्याएको छु, तपाईँ जस्तो डाइरेक्टर मान्छेको कहाँ
ए
लौ केटी कहाँ गयो त? यहाँ
खोइ त केटी। अनि
कहाँ गयो केटी? फुइया भागेछ के, अनुहारै दलाली जस्तो। धन्न फोटो मात्रै ल्याएछु, मान्छे लिएको भए त बेहोसै हुन्थ्यो त। ए मेरो हजुर चार आउँदैछ आउँदैछ, खुसी लाग्छ। ए मेरो हजुर ट्रिन पनि हेरेँ, एकदमै राम्रो लाग्यो कि तपाईँको। तर त्यसमा तपाईँ मर्दो रहेछ नि। म त साह्रै पिर लागेको थियो, त्यो फिल्ममा चाहिँ मर्नै पर्ने। म त पिर लाग्यो नि त। आनी सुहानाजी पनि मरेको एक्टिङ होइन, म त साँच्चीकै सम्झेँ नि बुढी मान्छे। फिल्ममा त्यस्तो हुन्छ?
हुन्छ त नि, नभए चारमा कसरी हुनुहुन्छ त?
फिल्ममा त्यस्तो हुन्छ भने। हेलो माइली, म मरे भने मेरो क्रिया नगर्नु है, मलाई फिल्म खेलाउनु, फेरि जिउँदो भइदो रहेछ। ल
बिचरा आमा सिरियस
त्यस्तो छ के मेरो त। अब के गर्नु हेर्नु, अब मेरो त यस्तै हो होइन। अब मेरो कार्य व्यस्तताले गर्दा पनि अलिकति अब बस्न पाएँ।
नाच्न सिफालु भनेको होइन त आमा?
नाच्न त मन थियो नि, फेरि अब अनमोल केसीसँग नाच्दा यो कार्यक्रम त भुवन केसीले हेर्ला रिसाउला कि भन्ने।
भुवन दाइ त्यस्तो हुनुहुन्न।
भुवन दाइसँग पहिले नाचिसक्नु भएको छ नि त उहाँले त।
आज खै फेरि गीत बजाउन पनि फेरि त्यो कपिराइट कि किताब राइट के लाग्छ रे युट्युबमा।
म गाइदिन्छु नि त।
तपाईँ गाइदिनुहुन्छ? त्यसो भए अनमोल र म नाच्नु?
ल
नाचौँ न त, के मरिलानु के छ त है?
मरिलानु के छ अरे?
मरेपछि सास पनि जान्छ अरे, आफू मरेको छैन फेरि।
कुन चाहिँ स्टाइल नाच्ने त तपाईँहरू? म
अब कुनमा नाच्ने त?
ल तपाईँ जे गर्ने म त्यही गर्ने। ल
पक्रेको छिन् फुलको थुङ्गा।
ल तपाईँ गाइदिनुहोस् ल।
Music please.
त्यो त लजाएको हो।
फुलको थुङ्गा हौ कि गङ्गा हौ कि मायाको हौ कि गजुर ए मेरो हजुर।
बगेको बगेको
सक्दैन रहेछ।
Oh my God!
बरु सुहानालाई उचाल्न ठिक रहेछ।
सुहानालाई उचाल्न ठिक रहेछ रे।
धन्न सुहाना जस्तो हिरोनी परेर ए मेरो हजुर 4सम्म पुग्यो, ऊ दिपाश्री जस्तो हिरोनी परेर ए मेरो हजुर 1मै जाने। ल खुसी लाग्यो। झन् मेरो तुइके मात्र खुस्क्यो। ट्राई त गर्नु न हिरो एकचोटि त
ट्राई चाहिँ गरौँ अरे।
बोकारै छोड्ने,
बोकारै छोड्ने। ए मेरो हजुर, चार खै त चार।
धम्कीले भेटेको गोरु जस्तो सास पर्यो।
बिचरालाई
आउनु त, म बोकिदिन्थेँ होला बरु।
फेरि बोकिदिने?
जम जम
जम।
ए मेरो हजुर, फुलको थुङ्गा जस्तै गरी बोक्नु।
खुसी लाग्यो। म तपाईँको बिग फ्यान होइन, तपाईँको स्मल फ्यान, तपाईँ सानै हुनुहुन्छ। एकदम।
खुसी लाग्यो। एनिवे वैशाख 1 गते होइन, म पनि आउँछु, हेर्नुपर्छ सँगै सँगै मुभी।
हो, सबैलाई है, फुलन्देको बा फुलन्दे सबलाई लिएर जानुपर्छ है हेर्नलाई।
हजुर,
फुलन्देको बालाई पनि लिएर जानु, फुलन्देलाई पनि लिएर जानु भने के।
टिकट काटेर है नेपाली चलचित्र प्रमोट गर्नुपर्छ।
डिस्टर्ब हुन्छ होला, म सिङ्गल आउँछु, एकता मध्ये ऊ त्यो झ्याप्लेलाई लिएर आउँछु म। ल बाई बाई
बाई आमा, Love you.
बाई।
Okay, अहिले भने हाम्रो कार्यक्रममा बेला भएको छ छोटो विश्रामको। विश्रामपछि यो कमेडी क्लबमा हाँसोको एउटा पार्ट अझै बाँकी नै छ। Keep watching Nepal television.
तपाईँको इन्टरभ्यू चल्दै हो
तपाईँ चाहिँ इन्टर गर्नै पर्ने हो त यो भ्यूमा।
होइन? मेरो पनि थोरै आउट भर भ्यू छ के, एकछिन है। के गर्नु, आमा बन्नु गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। अत्तेरिका हो। अब फेरि डिजाइनरले कस्तो लुगा बनाएको, म मान्छे तल भुइँमा पुगिसकेँ, फर्स्ट तलामा मेरो लुगा। के गर्नु र खै, कुन दिन यही लेङ्गामा अल्झेर मर्छु होला। रक्सी खाए जस्तो लाग्यो क्यामेराम्यानलाई, हिलले गर्दा बाङ्गिँदैछु।
होइन, यो के चटक हो, के चटक हो यो अगाडि आएर?
नमस्कार है सबैलाई।
सेवारो।
राजाजी, राजा भनेर पहिलो कार्यक्रममा बोलाउनु भएको छ, सम्मान स्वागत केही छैन, माथिबाट हेर्दैछु।
जय होस्।
फेरि राजा पनि के त उता पाएपछि त छैन, सम्मान सम्मान नचाहिँदो रहेछ। यसो स्वागत गर्नु पर्दैन, राजा साजा ल्याएपछि त यसो होइन सम्मान गर्नु पर्यो नि। डुप्लिकेट रानी पाएपछि राजा फेरि मक्खै त्यत्तिकै।
रानी बनेर आएको छु त आमा म।
अनि तपाईँहरूलाई हाम्रो राजाजीलाई पनि लागेको होला, फेरि पनि कमेडी क्लब विथ च्याम्पियनले फुलन्देको आमा ल्याएछ जस्तो लाग्यो होला होइन? मैले चाहिँ ल्याएको हो, मेरो घर अगाडि छ नि त, कमेडी क्लब विथ च्याम्पियन चाहिँ मैले ल्याएको। अनि अब सानोतिनो कुरा अब दिपालाई नै अब अनुरोध त गर्नु नपर्ला, म उहाँको एकछिन आरती उतार्न चाहन्छु।
के
राजाज्यू
प्लिज प्लिज।
गर्न चाहन्छु?
आरती उत्रिनु
आरती।
आइसिन त छ, तपाईँको आरती उतार्दै हेर्नु न, हाम्रो भएको एउटा आरती उतार्दा उतार्दा जम्मा पातलो भइसक्यो।
पूजा त छैन नि।
अब दुई तिनचोटि उतार्दा त हार छाला मात्रै भइजान्छ आरतीको पनि। लु धेरै न सिन्के धुप भन्दा पनि पातलो लु जाँदै गर्नु त। अहिले फेरि राजाले सास फेर्दा फेरि ढल्ला फु गर्दाखेरि। एकछिन ल म उहाँलाई स्वागत गर्छु।
चाँडै चाँडै चाँडै।
राजाको टाउको ठुलो हो कि माला सानो हो?
Thank you, thank you. यो प्रोडक्सनको बजेट कम हो, माला सानो हो।
तपाईँको टाउको चाहिँ ठुलो होला राजा भएर, हाम्रो त त्यही माला पनि नाइटोसम्म पुग्छ हेर्नु न, यस्तो छ हाम्रो। के गर्नु अब, यसो विधि पुऱ्याउनु पर्यो। बाल्नु त
कहाँ बाल्ने यो?
यो मोटे धुप बालौँ। कतिलाई त लागेको होला अगुल्ठो होइन, यो सिन्के धुप चाहिँ मोटा र अहिले यत्रो भएछ के। ल बाल्नुहोस्। एकै सटमा राम बानी छ कि क्या हो, लाइटर त एकै सटमा त खतरा है त। अब यसलाई अब सानो, अब स्याउ सानो सिन्के धुप त अब हामी फलफुलमा स्याउतिर गारेर राख्थ्यौँ नि, अब यसको गार्ने ठाउँ पनि जान्छ, कसैको भुँडीमा गार्नु पर्ला। समाएर राख्नु त लु एकछिन है मेरो काम। अब के गर्नु, पूजाको थाली पनि सानो छ, पहिला पूजाको थाली थियो त्यो पनि दिपाश्रीहरू देउसी भैलो खेल्न आउँदाखेरि त्यो थाल दान दक्षिणा दिएको उठाएर लगेछ, के गर्नु। दियो पनि ल्याइयो, तर हेर्नु न तेल बिर्सेछु होइन, हिजो भुतुन थिएन खाइ गयौँ, के गर्नु, दियो मात्र छ। अब यो नबालौँ है, ठिकै छ। नरिवल पनि अब
ओहो, नरिवल पनि
यहाँ ढुङ्गो छैन, बिकीको टाउकोमा फोरौँ,
जसले हँसाएन त्यसको टाउको हान्ने, अनि केही भएन भने त्यो प्रोड्युसरले हान्छ टाउकोमा।
म फोरिदिन्छु ल त। लो आज पहिलोचोटि राजा आउनु भएको छ, अब मुख त मिठ्याउनै पर्यो, अब यसैले मुख मिठ्याउने हजुर।
अब के भने यो फुलन्देको आमाले केरा खान्ने भने लेखिन्छ अब
हेडलाइन।
हेडलाइन खायो हुन्छ यो?
खाइदिनु खाइदिनु। हजुर चाहिँ अल्छी मान्नु भएको?
खै मलाई।
अब के गर्नु, अब यहाँ छक्का पन्जाको राजा रानी हुँदा हुँदै हामी दुखी तिर्कीको सिपाहीको त यस्तै हुन्छ, के गर्नु अब। अलिक हुनु त के यस्ता मान्छे जन्मिँदा त नाङ्गै जन्मेको मान्छेलाई के लाज शरम हुँदो हो र?
भयो
पुग्यो।
केरा त पुग्यो,
हामीलाई त पुग्यो, तपाईँ पनि पुग्यो, केरा पनि पुग्यो।
म मेरो धेरै काम पनि थिएन, मेरो धेरै काम पनि थिएन, यतिकै म सम्मान गर्न मात्र आएको थिएँ। लु हजुर है, म लाग्छु पनि।
यो मेरो चलन छैन, आफू राखे हुन्छ।
लु म लाग्छु है, हजुरको इन्टरभ्यू गर्दै गर्नु।
जस
यता मेरो तल्लो घरतिर काम पनि छ।
आमै चाँडै आउनु है।
मान्छे छिन् गोरी गोरी कपाल लामा लामा, माया गरी सबले भन्छन् फुलन्देकी आमा, ओ माया गरी सबले भन्छन् फुलन्देकी आमा।
फुलन्देखि आमा।
होस्ट हो कि घोस्ट हौ? नमस्कार है, म चाहिँ रोडिजको फर्स्ट एन्ड लास्ट कन्टेस्टेन्ट।
नमस्कार।
अब गीत गाएर आउँदाखेरि यो गायिकाको लागि आएको गायन क्षेत्रमा जस्तो लाग्यो होला होइन त, दिपाश्री जज आज हुनुहुँदो रहेछ त्यस्तो लाग्यो हो। अनि नलागोस् पनि कसरी त नि, अब हेर्नु न आफ्नो त गलामा सरस्वती बसेको छ, गीत पनि मिठै पो गाइन्छ। अब मेरोमा सरस्वती बसेको छ, ढुकाउनु तपाईँको जस्तो खकार बसेको छैन क्या, गीत पनि राम्रै गाउँछ।
गीत सुरु
यहाँ रोडिजको लागि आएको छु, गीतको कुरा छोडिदिउँ होइन त।
प्लिज।
अब के पो गर्नुपर्छ, हताली गयो त मेरो। ए उता सन्तोष सर पनि जज रहेछ, दिउँसै लिनुभयो कि क्या हो, ढल्किरहनु भएको छ त क्या हो? राम राम कमेडी च्याम्पियनमा त रिस्सा र उक्रो थियो, यहाँ त हाँसिरहनु भएको छ। सायद फुलन्देको आमालाई देखेर होला। अब मैले के पो गर्नुपर्छ, यहाँ सामानहरू त रेडी छ, पर्फर्मेन्स पहिल्यै देखाइहाल्नु हो कि?
पर्फर्मेन्स सुरुमा त देखाउने पर्फर्मेन्स त हो नि, खै त पर्फर्मेन्स?
अँ
ए ए ए
के भएको छ यो? होइन यो फलाम ओसियो कि क्या हो? उचाल्दै उचाल्ने त हिजो त जुरुक्क उचाल्थ्यो त, पानी पनि परेको थियो, यो फलाम अलिक ओसिएछ कि क्या हो?
ए ए उठाउने आत्तेरिका।
सन्तोष सर चाहिँ के साह्रो हाँसेको हौ, भरे उचाल्छु त। यो त अलिक इनर्जी दिङ पुगेन जस्तो छ, एकछिन है।
खानु पर्यो। के खा? ए के खा?
यो सित्तान बेगर त इनर्जी दिङ त नसकिने रहेछ हौ, तेरिका हो।
ल ल ए अलिकति उठ। अरे
के भएको हौ, इनर्जी दिङ पुगेन अझै।
होइन, कुन एनर्जी ड्रिङ्क खाइरहेछ? यतातिर उतै डल्लै छ त speed energy drink. Winner winner winner, कमाल।
इनर्जी ड्रिङ्कमा यति शक्ति हुन्छ हेर्नु त। हुन त तपाईँहरू बिचरा बच्चाहरू दुध खानेलाई के थाहा इनर्जी ड्रिङ्क। एकदमै कस्तो लाग्यो power?
Wow, full energy.
Bharat money come here, यो के टाउको थोकाउनु?
ल
खुट्टा थिच्नु त, खुट्टा थिच्नु।
ल सब काम लाउने भयो आज।
गुहार लाउन नि बचाउ, लाउ, गुहार लाउन नि बचाउ, गुहार लाउन नि बचाउ।
फसायो फसायो फसायो।
समाजमा त भन्थे लामो कपाल पाल्ने केटाहरू फटा हुन्छन् भनेर, सबै पनि कहाँ त्यस्तो हुन्छन् र? प्र्याङ्क है ब्रदर, टेन्सन न। के अगाडि बढ्नलाई के गर्नुपर्छ?
अगाडि बढ्नलाई ट्यालेन्ट देखाउनु पर्छ।
ट्यालेन्ट यही हो होइन, ट्यालेन्ट अब म सबै छ कि ट्यालेन्ट त के गर्नु। आज यो यसो यो एक्सर्साइजहरू गर्नु पनि खास चाहिँ मिलेको छैन। खासमा मैले किक हाल्दा आकाश छुन्थ्यो, अब यो कुरा तपाईँहरूले सुन्दाखेरि अनौठो लाग्ला। आकाश छुएको छ नपत्याइ यहाँ चन्द्रमाले दामेको त यहाँ पैतालामा छँदैछ, अहिले नदेखाउँ। त्यस्तो गर्ने मान्छे म होइन, एकदम एक्सर्साइज त एकदमै म हो। तर अब अगाडि बढ्नका लागि त दुःखको कहानी पनि भन्नुपर्थ्यो होइन। अगाडि जित्नका लागि त कि भोटले कि नोटले मात्रै जितिन्छ अरे होइन। अब के आँसु।
भोट नोट आँसु
अब मेरो दुःखको कहानी सुनाउनुहुन्थ्यो, सुनाम कि नसुनाम, फेरि मेरो डेन्जरै छ।
सुनाउनु न अब।
मेरो चाहिँ दुःखको कहानी बेसरी छ।
फेरि एनर्जी ड्रिङ्क।
ग्यास्ट्रिक भए जस्तो कस्तो म्युजिक थियो। मेरो चाहिँ त्यसरी अब दुःखको कहानी छ। घरको हालत एकदमै खराब छ, मेरो भैँसी बिमारी छ, भैँसीले घाँसै खाँदैन, किन भनेको त वनमा र तितो हुँदो रहेछ चपाएको त। म योभन्दा लामो कहानी सुनाउन सक्दिनँ।
अब मेरो ट्यालेन्ट यस्तै हो। अब म लाग्छु, म त यता एकछिन यसो आइदिएको मात्रै, फेरि मेरो घरमा अर्को रोडिज बुढोसँग पर्छ त मेरो फेरि। यो त अब उचाल्न सकेन, गुर्काउँदै त।
How exciting.